ओके, स्लाइड सेयर के छ मेरो सानो?
भयो सर, भयो, भइरहेको छ।
ठिक छ है। ल म भिडियो अफ गर्छु है, अलिकति भयो भने हाम्रो स्पेसहरू बच्छ होला है। हामीले अब टेन्सन जोइन हेऱ्यौँ, टेन्सन मेम्बर हेऱ्यौँ, कम्प्रेसन मेम्बर हेर्दैछौँ। आज कम्बाइन क्लास भयो भने अब हामी फ्लेक्सरल मेम्बर बिममा हामी जाँदैछौँ। बिम भन्ने बित्तिकै अब हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्सको कुरा त बिर्सनु भएन है। यो जुन मैले कन्टेन्टहरू राखेको छ यो कोर्स कन्टेन्टमा हाम्रो जुन दिएको छन् कोर्स सिलेबसमा त्यही चिजहरू मात्र मैले राखेको छु। सो सायद तिमीहरूले अब कोर्स सिलेबस त हेरिरहेकै होला है, टाइम टाइममा त्यहाँतिर पनि जाउँ के कस्तोहरू चाहिन्छ है। हामीले केही चिजहरू छुट्यायौँ कि त्यो चिजहरू मलाई पछि मैले बिर्सिएको छ भने पनि रिमाइन्ड गराऊ है। मैले भ्याएसम्म त सबै चिज हेरेरै चाहिने सबै चिजहरू मैले कभर गर्ने कोसिस गरिरहेको छु। तैपनि मैले यति कोसिस गर्दा गर्दै कुनै टपिकहरू छुटेको छ भने है, छुटिन गएको छ भने मलाई पछि सम्झाउने ल। भनेपछि आज हामी बिममा स्टार्ट गर्दैछौँ। अब बिम भन्ने बित्तिकै हामी IS 800 800मा जाने हो भने सेक्सन 6 है, त्यहाँ बिम अथवा फ्लेक्सर मेम्बर भनेर दिइराखेको छ है। अब पहिला हामीले फर्स्ट सेमदेखि नै बिमको बारेमा धेरै कुरा हेरिसकेका छौँ। पहिला बिम भनेको के हो भनेर हेऱ्यौँ, त्यो बिममा के कस्ता फोर्सहरू लाग्छ भनेर हेरेका थियौँ है। तिमीले जुन bending moment diagram, shear force डायग्रामहरू बिम भनेर हेऱ्यौँ नि है, फ्रेममा पनि एउटा होरिजेन्टल पार्ट जुन बिम छ त्यो भनेर हेऱ्यौँ है। भनेपछि हामी बिम भन्ने बित्तिकै बेन्डिङ मोमेन्ट त आउने भयो भने सँगसँगै ल्याटरल फोर्स र ट्रान्सभर्स फोर्स एउटा पनि आइराखेको छ, जसलाई चाहिँ हामी सियर फोर्स भन्छौँ है। तर बिममा हामी एक्जियल ट्रसलाई जुन छ नि त्यो चिजलाई चाहिँ कन्सिडर गर्दैनौँ है। अहिले यहाँ हामी मात्र मोमेन्ट भर्टिकल लोडहरूले गर्ने बिहेभियरलाई मात्र हामी कन्सिडर गर्दैछौँ है। अब यो बिम त्यसबाहेक तिमीले यो थ्योरी अफ स्ट्याटिक्स बाहेक अर्को कहाँ कहाँ हेऱ्यो भन्दाखेरि थ्योरी अफ स्ट्रक्चरमा पनि धेरै बिमहरूको प्र्याक्टिस गर्यो होला। अनि त्यही अनुसार बिमको विभिन्न टाइप अफ बिमका लेबलहरू, बिमको नेमिङ भनेर बिल्डिङ कन्स्ट्रक्सनमा तिमीहरूले डिफ्रेन्ट यो टिम्बरका बिम टाइप्सहरू हेऱ्यो होला, डिफ्रेन्ट के कसरी एरेन्ज गरिन्छ ती चिजहरू हेऱ्यो होला। यो किन मैले बिल्डिङ कन्स्ट्रक्सनमा टिम्बरको बिमलाई भन्यो भन्दाखेरि त्यही हिसाबमा हामी यहाँ स्टिलका बिम सेक्सनहरू पनि एरेन्ज गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले पछि प्रब्लम सल्भको लागि, सोल्युसनको लागि आइडिया लिनुपर्ने हुन्छ है। त्यही भएर त्यो जुन टिम्बर बिमहरूको जुन लेयर लेयर छ नि, के कसरी एरेन्ज गर्छ त्योतिर पनि एकचोटि रिकल गर्दाखेरि हामीलाई यो च्याप्टरमा फाइदा नै हुन्छ। त्यहाँ तिमीले joist, primary beam, secondary beam, main beam, girder beam जस्ता टर्म्सहरू हेऱ्यो होला, त्यो हामी पनि यहाँ चाहिन्छ है। अब हामीले जेनरली बुझ्ने त त्यो बिम मात्र हो। मैले अघि भने जस्तै त्यो बिमलाई अथवा फ्लेक्सर मेम्बर हो भनेर इन्डिकेट गर्ने अरू पनि वर्ड्सहरू छन्, जस्तो गर्डर त भइहाल्यो, जोइस्ट भइहाल्यो, फ्लेक्सर मेम्बर आफैमा भइहाल्यो। पछि हामीले यो च्याप्टर 9 रुफ प्रोसेसमा जाने बेला त्यहाँ पर्लिन भनेर पनि हेर्ने हुन्छ। पर्लिन पनि एक किसिमको बिम नै हो, तर लाइट लोड है, लाइट सेक्सन मात्र युज हुने हो। भनेपछि यी चिजहरू है, यस्ता वर्डहरू आयो भने त्यो बिम डिजाइन हो अथवा च्याप्टर 6 अनुसारको जाने हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर पछि जुन पर्लिन भनेर आएको अवस्थामा चाहिँ केही स्लाइट चेन्जेसहरू चाहिँ छ, तर बिमसँगै म्याच छ सबै है। अब बिमको डिजाइन केसमा जानु पर्दाखेरि हामीले के कस्ता कुराहरू हेर्नुपर्छ भन्ने कुरा छ है। जस्तो हामीले टेन्सन मेम्बरमा जाँदाखेरि नेट एरिया क्यालकुलेट गर्नुपर्ने हुन्छ है। त्यो चिजहरू हामीले के कसरी गर्ने भनेर हेऱ्यौँ। त्यही अनुसार कम्प्रेसन मेम्बरमा आउँदाखेरि त्यसको ग्रस एरिया के के कसरी लिने है, इफेक्टिभ लेन्थ के के कसरी लिने, पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस के कसरी लिने, बिल्टअप भयो भने के कसरी जाने भनेर हेऱ्यौँ। त्यही अनुसार डिफ्रेन्ट फोर्सहरू, मोमेन्टहरू, स्ट्रेसेसहरूलाई हामी चेक गऱ्यौँ है। त्यो भने जस्तै अब हामीले बिममा पनि डिफ्रेन्ट फ्याक्टरहरूलाई कन्सिडर गर्नुपर्ने हुन्छ। ती चिजहरू भनेको यहाँ जुन यो पाँचवटा पोइन्टहरू लिस्टिङ गरेका छन् ती चिजहरू छन्। बेन्डिङ मोमेन्ट अभियसली हेर्नै पर्यो।
अब बेन्डिङ मोमेन्टसँगै आउने चिजहरू भनेको यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भयो, सेक्सन मोडलसका कुराहरू आउला है। सेक्सन मोडलस के हो भन्ने त थाहा छ नि है, के होला सेक्सन मोडलस भनेको के हो, फर्मुला के हो है, यस्ता चिजहरू बिस्तारै।
M by Z is equal to
Section modulus भन्दैछु, एम बाई जेड त जेड आफैमा सेक्सन मोडलस हो। जेड भनेको moment of inertia by divided by के हो,
I by Y.
I by Y. Y भनेको
सिजीदेखिको
अब प्यारामिटर फर्मुला भन्दा पनि हामी फिजिकली बुझ्नु पर्यो है।
न्युट्रल एक्सिसदेखि
त्यो I by Y रेसियोलाई नै सेक्सन मोडुलस भन्छ नि सर।
BD square
I by Y भनेको सेक्सन मोडलस हो, तर वाइ भनेको के हो?
Why भनेको त्यो
Depth of neutral.
न्युट्रल एक्सिसदेखिको डिस्टेन्स।
सेन्टरबाट डिस्टेन्स हो सर।
सेन्टरबाट अथवा न्युट्रल एक्सिसबाट अथवा के भन्छ सेन्ट्रोइडल एक्सिसबाट एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स होइन, अथवा एक्सट्रिम एजसम्मको डिस्टेन्स भयो। अब यो स्क्वायर त रेगुलर सेपहरूमा भयो, ठ्याक्कै डेप्थको हाफ हुन्छ नि होइन। जस हामीलाई थाहा छ ती चिजहरू अहिले हामीले युज गर्नुपर्ने हुन्छ। बेन्डिङ मोमेन्ट भयो, अर्को भनेको सियर फोर्स होइन। बिममा मोमेन्ट र सियर फोर्स त आइरहेकै हुन्छ, सियर फोर्स ट्रान्सभर्स डाइरेक्सनमा आइराखेका फोर्सहरू भयो है। त्यही अनुसार अब बेन्डिङ हुन्छ भनेपछि त्यहाँ केही न केही डिफ्लेक्सनहरू आउँछ नै। अब त्यो डिफ्लेक्सन कतिसम्म जाने त, कतिसम्म पर्मिसेबल छ भन्ने त हेर्नुपर्ने हो। अब जति पनि डिफ्लेक्सन आए पनि त हुने त होइन होला, त्यहाँ त क्र्याक भइहाल्छ है, भाँचिन्छ। जस्तो यस बेसमा पछि तिमीहरूले कतिपयलाई गर्दाखेरि यो बिमको डिफ्लेक्सनले 1 मिटर, 2 मिटर, 10 मिटर क्यालकुलेट गरिराखेका हुन्छन्, जुन चिज भनेको सरासर गलत हो है। हामीलाई केही एमएमसम्म मात्र भए ठिक छ, त्यो मिटरमा आउन थालेपछि तिमीहरूको ब्लन्डर मिस्टेक भइसकेको छ भन्ने बुझ्नुपर्ने हुन्छ हो। हामी यहाँ थोरै मात्र हल्लिँदाखेरि त के भयो भनेर आत्तिन्छौँ भनेपछि त्यो मिटरका मिटर डिफ्लेक्सन आउनु भनेको के होला त्यो हामी आफै बुझ्नुपर्ने हुन्छ। अझ कतिपयले त के गरिराखेको हुन्छ भने बिम त्यहाँ 5-6 मिटर होला, उसको डिफ्लेक्सन नै 10 मिटर आइरहेको हुन्छ है। त्यो भनेको ब्लन्डर मिस्टेक है, एकदमै ब्लन्डर मिस्टेक भएपछि यस्ता भ्यालुहरू आउने हो। तर एलाउबल भनेको केही एमएममा मात्र हुन्छ है, ती चिजहरू हेर्नु पर्ने। अर्को भनेको बियरिङ स्ट्रेस है। हाम्रो बिम हावामा त झुन्डिँदैन, लोड बियर गर्ने फिजिकल अब्जेक्ट हो, कुनै अर्को कुनै फिजिकल अब्जेक्टमाथि रेस्ट भएको हुन्छ होइन। भनेपछि त्यो बिम र सपोर्ट बिचमा चाहिँ जुन कमन एरिया छ नि, अथवा बिमको जुन रेस्ट भएको एरिया छ नि, त्यहाँ त रियाक्सन फोर्स जुन ट्रान्सफर हुने हो नि होइन, इनमा जुन छ त्यहाँ रियाक्सन फोर्स जुन डेभलप भएको छ त्यो त त्यही सपोर्ट थ्रु ट्रान्सफर हुने हो। भनेपछि बिम र सपोर्ट बिचको जुन एरिया छ त्यसमा त रियाक्सन फोर्स अप्लाई हुने हो। भनेपछि रियाक्सन फोर्स बाई त्यो बेरिङ एरिया भनेको त बेरिङ स्ट्रेस हो। त्यो बेरिङ स्ट्रेस पर्मिसनभित्र छ कि छैन त्यो चेक गर्नुपर्ने होइन भने त्यहाँ के प्रब्लम हुन्छ भने यदि त्यो सपोर्ट मेटेरियलको पर्मिसेबल बेरिङ स्ट्रेसभन्दा एक्सिड हुन्छ भने जुन सपोर्ट छ, चाहे वाल होला, चाहे कङ्क्रिट होला, चाहे मेसनरी चिजहरू होला, अथवा टिम्बर बेड नै होला, अथवा स्टिल मेम्बर नै हुनसक्छ होला, त्यहाँ चाहिँ प्रब्लमहरू आउँछ अथवा बिम आफैमा पनि प्रब्लम आइरहेको हुनसक्छ है। यी चिजहरू पनि हामी चेक गर्छौँ। अर्को भनेको अब जस्तो जेनरली बिम सेक्सनको लागि हामी I section use गर्छौँ है, अथवा सी सेक्सन युज गर्छौँ। कम्बाइन्ड सेक्सनमा त अरू थुप्रै ठुल्ठुला सेक्सनहरू युज गर्ने छँदैछ। जेनरल हिसाबमा जाने हो भने हाम्रो जुन IS 808 अनुसार जाने हो भने बिम सेक्सन भनेको I shape section हो है। I shape सेक्सनमा टप फ्लेन्ज र बटम फ्लेन्ज हुन्छ, अनि बिचको जुन पार्ट छ त्यो भनेको वेब हो। वेब त भर्टिकल छ भनेपछि हाम्रो बिममाथि लाग्ने जेनरल केसेसहरूमा भर्टिकल लोड हुन्छ। त्यो भर्टिकल लोडको कारणले त्यो जुन वेब मेम्बर हुन्छ नि, वेबको पार्टमा के कसरी लोड डेभलप भयो भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो वेबमाथि जुन लागिरहेका जुन भर्टिकल फोर्स अथवा सपोर्टमा भए जुन रियाक्सन फोर्स छ त्यसले चाहिँ वेबलाई इफेक्ट गरिराखेको हुन्छ। वेब भनेको भर्टिकल भनेपछि भर्टिकल पोर्सनमा लोड लागेको छ भने त्यहाँ बक्लिङ हुनसक्छ है। जस वेब पोर्सन चाहिँ इनमा अथवा मिडमा बेन्ड हुनसक्छ, त्यो बेन्डलाई हामी बक्लिङ अथवा वेब क्रिप्लिङ भन्छौँ। अब वेब बक्लिङ भनेको ठ्याक्कै के हो, वेब क्रिप्लिङ भनेको ठ्याक्कै के हो, त्यो हामी अहिले बिस्तारै हेरौँ है। भनेपछि जुन आइस सेक्सनमा छ वेबले चाहिँ एउटा कोलुमको रूपमा है, जुन बिमको डेप्थ बराबरको कोलुम चाहिँ बिहेभ गरिराखेको हुन्छ र त्यसमा केही फोर्सेसहरू अप्लाई भएको छ भने त्यो अभियसली त्यो चाहिँ बेन्ड हुन खोज्छ है। अब त्यो पोजिसन अनुसार त्यो बक्लिङ त्यो बेन्ड हुने पोजिसन अनुसार त्यो वेबको जुन त्यो बेन्डिङलाई चाहिँ वेब बक्लिङ अथवा वेब क्रिप्लिङ भन्छ है। त्यो पनि हामी हेर्नेछौँ। चाहिँ यसरी कम्तीमा हामीले यो पाँचवटा पोइन्टहरू अथवा टर्म्सहरूमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। अब कतिपय अवस्थामा जुन स्ट्यान्डर्ड सेक्सनहरू छन् त्यो स्ट्यान्डर्ड सेक्सनको लिमिटभित्र यदि लोड राख्ने हो भने चाहिँ यो बक्लिङमा सेफ हुन्छ भनेर दिइराखेको हुन्छ। तैपनि अब हामीले फिल्डमा युज गर्दाखेरि अथवा हामीले क्यालकुलेसन गर्दाखेरि बक्लिङ आउँछ कि आउँदैन, वेब क्रिप्लिङ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ है। ल अब जाउँ बिस्तारै, अब बिममा के कसरी डिजाइन स्टार्ट गर्छौँ र त्यहाँ के के कस्ता कुराहरू हेर्नुपर्छ भनेर है। पहिलो केस हेरौँ बिम है, बेन्डिङ सम्बन्धी अब तिमीले IS 800मा हेर्ने हो भने धेरै कुराहरू दिएको छ, त्यहाँ बिमका पनि धेरै केसेसहरू छन् है। अहिलेलाई हामी त्यति धेरै केसहरू त हेर्दै छैनौँ, मात्र सिम्पल I सेक्सनमा जेनरल है, जुन भर्टिकल डाइरेक्सनका लोडहरू आउँदाखेरि बिम डिजाइन के कसरी गर्ने भनेर हेर्दैछौँ है। भनेपछि अब त्यसमा बिममा मेजर लोड भनेको जुन छ त्यो बेन्डिङ मोमेन्ट हो, अथवा यसरी बुझौँ जुन बिममाथि लाग्ने जुन dead load, live load, self load जे जति पनि लोडहरू छन् त्यसले दिने भनेको आखिरमा म्याक्सिमम् बेन्डिङ मोमेन्टै हो है। अथवा म्याक्सिमम् बेन्डिङ मोमेन्ट जुन हामी क्यालकुलेट गर्छौँ डिफ्रेन्ट लोडबाट टोटल जुन मोमेन्ट छ त्यसले चाहिँ के कस्तो सेक्सन डिमान्ड गर्छ भनेर हेर्छौँ, अथवा त्यो लोडको कारणले बिममा चाहिँ के कस्ता स्ट्रेसेसहरू डेभलप हुन्छ भनेर हेर्नेछौँ है।
आवाजै आएन सर।
यहाँ मेरो सानो काम आइपरेकोले मैले साउन्ड अफ गरेको हो है। साउन्ड त ठिक छ नि है, म अघि अलिकति बिजी भएँ यहाँ, त्यही भएर साउन्ड काटेँ है। अघि मैले भन्दै थिएँ अब बिममा जे जति पनि लोडहरू लाग्छ त्यसले लास्टमा हामीले हिसाब गर्ने भनेको टोटल बेन्डिङ मोमेन्ट के कति आयो भन्ने नै हो। त्यो मोमेन्टको कारणले सेक्सनको फिजिकल प्रपर्टिज अनुसार उसले केही न केही स्ट्रेस डेभलप गरिराखेको हुन्छ है। जुन क्यालकुलेटेड भनौँ अथवा जुन एक्चुअल बेन्डिङ स्ट्रेसेसहरू जुन छ त्यो बिम मेटेरियलको है पर्मिसिबल बेन्डिङ स्ट्रेसभन्दा जहिले पनि कम हुनुपर्छ अथवा बढी हुन पाउँदैन है। Should not greater than permissible bending stress हो। त्यो हो भने हामी क्रिटिकल केसमा इक्वल होइन भने लेस हुनैपर्छ हो। त्यो भनेको जुन सिग्मा बी छ क्यालकुलेटेड अथवा जुन एक्चुअल बेन्डिङ स्ट्रेस छ, calculated bending stress due to load should be less than or equal to permissible bending stress होइन। अब हामीलाई थाहा छ स्ट्रेस भनेको जुन छ हाम्रो बेन्डिङ इक्वेसन अनुसार जाने हो भने हाम्रो के छ त्यसमा sigma by Y equal to M by I हो नि होइन, एम बाई I हो। अब यस अनुसार जाने हो भने हाम्रो जुन स्ट्रेस भनेको के हुन जान्छ, sigma equal to M into Y by I हुन्छ। त्यही अनुसार अब अघि भने जस्तै जेड भनेको I by Y हो, त्यही अनुसार हाम्रो स्ट्रेस भनेको एम बाई जेड हुन जान्छ हो। भनेपछि यहाँ भनेको M equal to I by Y हुन जान्छ। यो पार्ट भनेको हाम्रो सेक्सन मोडुलस हो है। भनेपछि अब यो सेक्सन मोडुलसको टर्ममा किन यहाँ लगेको भन्दाखेरि हेरौँ है, यस अनुसार जाने हो भने है केस त यही नै हो, हाम्रो पर्मिसिबल बेन्डिङ स्ट्रेस हर हालतमा बढी हुनुपर्छ लोडको कारणले डेभलप हुने बेन्डिङ स्ट्रेस भन्दाखेरि चाहिँ यो स्ट्रेस भनेको फेरि एम बाई जेड हो। यस अनुसार जाने हो भने हाम्रो जेड चाहिँ एम बाई सिग्मा भन्दा बढी अथवा इक्वल हुनुपर्छ। अब बुझौँ, जस्तो हाम्रो रेगुलर सेपहरूको स्क्वायर है अथवा रेक्ट्याङ्गुलर है अथवा सर्कुलर यस्ता चिजहरूमा जाने हो भने हाम्रो के छ भन्दाखेरि बिडी स्क्वायर बाई 6 अथवा त्यहाँ तिमीको के पाई डी क्युब बाई 32 के के जुन छ नि है, ती चिज ती फर्मुलाहरू छन्। अब यहाँ यो अनुसार जाने हो र अब बी र डीको रेसियो थाहा छ भने हामीले बी अथवा डी फाइन्ड आउट गर्न सक्छौँ यो केसबाट है। यो केसबाट यो चाहिँ यदि रेक्ट्याङ्गुलर यसरी रेगुलर सेपका बिम सेक्सनहरू छ भने यसरी फाइन्ड आउट गर्न सक्छौँ, चाहे त्यो मेसनरी होस्, चाहे टिम्बर होस्, चाहे स्टिल होस्। तर हाम्रो त यहाँ के छ भने रेगुलर सेप छैन, आई सेप हुन्छ अथवा सी सेप हुन्छ। ती चिजहरूको यसरी डाइरेक्ट फर्मुला त छैन हामीसँग। तर के चाहिँ एउटा फाइदा छ भने IS 800मा है, IS 800मा हामीलाई चाहिँ जेड भ्यालुहरू सिधै दिइराखेको छ, जेड एक्स अथवा जेड वाई हो। अब यसमा चाहिँ जेड एक्स अथवा जेड वाईमा चाहिँ हामीलाई चाहिने भनेको जेड एक्स हो, किनभने हाम्रो आई भनेको स्ट्यान्डर्ड रूपमा चाहिँ यसरी भर्टिकल राख्ने हो भनेपछि हाम्रो यो एक्स एक्सिसको रूपमा, एक्स एक्सिसको एबाउटमा के कसरी सेक्सन मोडुलस डेभलप हुन्छ, मोमेन्ट अफ इनर्सिया जुन आइराखेको छ त्यो आइएक्सको एबाउटको भ्यालुहरूले काम गरिराखेको हुन्छ है। त्यही अनुसार हामीले पछि बिम सेक्सन चुज गर्दाखेरि चाहिँ यो रिक्वायर्ड सेक्सन मोडुलस कति छ यो चाहिँ यहाँबाट आउँछ है। अनि त्यो सेक्सन मोडुलसभन्दा कम नभएको है बिम सेक्सन चाहिँ अनि हामीले IS 800बाट, सरी 808बाट चुज गर्ने भयो है। यो 800 लेखेँ, सरी यो 808 हुन्छ है। चाहे तिमी I section choose गरोस् अथवा सी सेक्सन चुज गरोस् अथवा एङ्गल सेक्सन नै युज गरे पनि हामीले जुन यो रिक्वायर्ड सेक्सन मोडुलस छ त्योभन्दा कम नभएका कुनै सेक्सन चाहिँ चुज गर्ने है। यो चुज भइसकेपछि अनि हामीले अरू प्यारामिटरहरूमा चाहिँ के कसरी सेफ छ कि छैन त्यो हामी चेक गर्ने है। याद गर, हामीले टेन्सन मेम्बर र कम्प्रेसन मेम्बरमा चाहिँ एरिया है, नेट एरिया र ग्रस एरिया अनुसार सेक्सन चुज गऱ्यौँ भने बिममा चाहिँ एरिया अनुसार होइन है, सेक्सन मोडुलस अनुसार हामीले सेक्सन चुज गर्ने हो IS 808बाट है। फेरि पनि भन्दैछु, बिम सेक्सन चुज गर्दाखेरि यो जुन सेक्सन मोडुलस छ, रिक्वायर्ड सेक्सन मोडुलस छ, त्यस अनुसार IS 808बाट सेक्सन चुज गर्ने हो, न कि हाम्रो एरिया अनुसार है। अब यति भन्दा भन्दै अथवा हामीले पछि न्युमेरिकल प्र्याक्टिस गर्दा गर्दै पनि कतिजनाले मिस्टेक गर्ने भनेको यही हो। बिम सेक्सन पनि त्यो सेक्सनको ग्रस एरिया अनुसार अथवा नेट एरिया अनुसार चुज गरिराखेको हुनेछ कतिजनाले, तर होइन है, बिम सेक्सनमा सेक्सन मोडुलसलाई ध्यान दिउँ है। अब यहाँ रिक्वायर्ड जुन सेक्सन मोडुलस छ यो त हाम्रो एम बाई सिग्मा भयो, जुन सिग्मा भनेको पर्मिसिबल है र बेन्डिङ स्ट्रेस हो। यो पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो दुईवटा केस छ यसको लागि है। अब कोडमा हेर्ने हो भने चाहिँ यो IS 800मा चाहिँ डाइरेक्टली चाहिँ यसरी दुई क्याटेगोरी छ भनेर दिइराखेको छैन, त्यो चाहिँ इन्डाइरेक्ट रूपमा दिएको छ। अब बुक अनुसार है, डिफ्रेन्ट हाम्रो कोर्स बुक अनुसार जाने हो भने त्यहाँ चाहिँ बिम चाहिँ दुई किसिमको छ, एउटा चाहिँ ल्याटरली रिस्ट्रेन भएको, अर्को चाहिँ ल्याटरली अनरिस्ट्रेन भएको भनेर है। ल्याटरली रिस्ट्रेन भयो भनेको चाहिँ जस्तो यो मैले सिम्पली एउटा चाहिँ यसरी यो फ्ल्याटहरू राखेँ है। अब ल्याटरली रिस्ट्रेन भनेको चाहिँ यो लेन्थको पर्पेन्डिकुलर डाइरेक्सन है, यो लेन्थ भयो हो, यो चाहिँ लङ्गिट्युडनल एक्सिस हो भने अब यसको पर्पेन्डिकुलर डाइरेक्सनमा जुन छ नि यसरी यो डाइरेक्सनमा यदि रिस्ट्रेन गरेको छ अथवा चाहिँ यहाँ चाहिँ यसरी पछि लोड अप्लाई हुँदाखेरि म्याक्सिमम लोडहरू अप्लाई हुँदाखेरि यसरी पर्पेन्डिकुलर डाइरेक्सनमा, लेन्थको पर्पेन्डिकुलर डाइरेक्सनमा यानि कि ल्याटरल डाइरेक्सनमा यदि बेन्ड हुँदैन, त्यो बेन्ड नहुने गरी रिस्ट्रेन गरेको छ है, थ्रु आउट लेन्थ है, थ्रु आउट लेन्थ यसरी रिस्ट्रेन गरेको छ कहाँ, यो टप फ्लेन्समा है। किनभने मुनि त हाम्रो के हुँदैन, बिममा माथि फ्लोरिङहरू हुन्छ नि होइन, यो बिममा फ्लोरिङ भनेको बिम माथि मात्र हुन्छ, त्यही भएर कम्तीमा यो टप फ्लेन्स अथवा बिमको टप पार्टहरू चाहिँ थ्रु आउट लेन्थ रिस्ट्रेन फर्ममा छ, यसरी बेन्ड नहुने गरी रिस्ट्रेन फर्ममा राखेको छ भने त्यो अवस्थामा पर्मिसिबल बेन्डिङ स्ट्रेस भनेको 0.66 FY अथवा हाम्रो FY भनेको 250 MPa को लागि 165 MPa हुन्छ भनेर दिएको छ है। अब कुन अवस्थामा चाहिँ यसरी बिमका टप फ्लेन्स अथवा कम्प्रेसन फ्लेन्स चाहिँ यसले ल्याटरली रिस्ट्रेन हुन्छ है। जस्तो पहिला पहिला चाहिँ यो स्ल्याबहरू कास्ट बिम सेक्सन राखेर स्ल्याब कास्ट गर्दाखेरि चाहिँ यो आई सेक्सनको जुन टप फ्लेन्सहरू चाहिँ यसरी यो कङ्क्रिटभित्रै यसरी पर्ने गरी कम्तीमा यो टप फ्लेन्स पोर्सन चाहिँ भित्र पर्ने गरी चाहिँ यसरी कास्ट गरेको हुन्छ। अब यो अवस्थामा त थ्रु आउट लेन नै स्ल्याबभित्र परेपछि यो कम्प्रेसन फ्लेन्स अर्थात् टप फ्लेन्स चाहिँ बेन्ड हुने त चान्सै भएन, ल्याटरल डाइरेक्सनमा बेन्ड हुने त चान्सै भएन। यो भनेको के हो भन्दाखेरि ल्याटरली रिस्ट्रेन कन्डिसन हो है। तर अहिले चाहिँ इजिनेसको लागि के हुन थालेको छ भन्दाखेरि अब डिफ्रेन्ट अरू अरू अप्सनहरू आएको कारणले यो आइस सेक्सनमाथि अथवा बिम सेक्सनमाथि चाहिँ यसरी विभिन्न मेटल प्लेटहरू राखिन्छ अथवा चाहिँ यो फोल्डेड प्लेटहरू भनेर यसरी फोल्डेड प्लेटहरू यसरी बिममाथि राखिन्छ अनि यसमाथि बल्ल मिनिमम रूपमा चाहिँ कङ्क्रिटिङहरू स्क्रिडिङहरू प्रोभाइड गरिन्छ। अथवा आजभोलि चाहिँ यो बिममाथि चाहिँ यसरी डिफ्रेन्ट अरू साना साना सेक्सनहरू प्रोभाइड गरेर पनि गरिन्छ है। त्यो अवस्थामा चाहिँ ल्याटरल रिस्ट्रेन्ट चाहिँ हुँदैन है, किनभने माथि रेस्ट मात्र गरेको हुन्छ, जुन पोर्सनमा जुन बिममाथि चाहिँ यसरी जुन रेस्ट गरेको पोर्सन छ त्यहाँ मात्र सर्टेन रूपमा चाहिँ रिस्ट्रेन्ट भइराखेको हुन्छ, थ्रु आउट लेन चाहिँ रिस्ट्रेन्ट नभएको अवस्थाहरू पनि छन्। तर कतिपय अवस्थामा चाहिँ जस्तो यो बिममाथि जुन यो मेटल प्लेटहरू राखेको छ अथवा चाहिँ अरू जुन मेटेरियलहरू राखेको छ त्यसमाथि चाहिँ यो बिमको थ्रु आउट है, थ्रु आउट पोइन्टमा चाहिँ वेल्डिङ गरेको छ अथवा चाहिँ यो मिनिमम एज डिस्टेन्समा पिचमा चाहिँ यसरी रिभेटिङहरू गरेको छ माथि राखेका प्लेटहरूसँग भने त्यो पनि एक हिसाबमा ल्याटरली रिस्ट्रेन्ट कन्डिसन फर्ममा छ है। तर यदि यो मेन बिममाथि अथवा यो एउटा बिममाथि अर्को बिममाथि अरू बिमहरू छन् भने त्यो चाहिँ through out length lateral restraint पोजिसनमा हुँदैन। यस्तो अवस्थाको लागि चाहिँ हामीसँग अर्को केस छ है। हामी यो यस्तो अवस्थामा चाहिँ हामी अनरिस्ट्रेन्ट कन्डिसनको रूपमा जान्छौँ है। यदि यसरी ल्याटरली अनरिस्ट्रेन्ट फर्ममा छन् भने हामीसँग डाइरेक्ट भ्यालु छैन है। उसको लागि चाहिँ यो टेबल 6.1a र 6.1b बाट आएका भ्यालुहरू चाहिँ पर्मिसिबल बेन्डिङ स्ट्रेसको रूपमा युज गर्नुपर्ने हुन्छ है, ल्याटरली अनरिस्ट्रेन्ट अवस्थामा है। बिमको कम्प्रेसन फ्लेन्स यानि कि जुन टप फ्लेन्स छ त्यो through out length laterally restraint यानि कि ल्याटरल डाइरेक्सनमा बेन्ड हुन नसक्ने गरी कुनै तरिकाले फिक्स गरेको छ अथवा एट्याच भएको छ भने त्यो अवस्थामा 0.66 FY यानि कि 165 भयो। तर त्यसरी नगइकन जस्ट रेस्टिङ पोजिसनमा मात्र छ अथवा जस्ट टच मात्र छ, थ्रु आउट लेन्थ चाहिँ रिस्ट्रेन्ट पोजिसनमा छैन भने हामीले यो 6.1a र 6.1b use गर्नुपर्ने हुन्छ। अब हेरौँ यो भनेको के हो है। एकचोटि सबैले IS 800मा जाउँ त। IS 800को यो सेक्सन 6मा जाउँ है। जसो यहाँ दिएको छ है, तर यहाँ अलिकति यो बिमको केसमा चाहिँ अलिकति ल्याङ्ग्वेज चाहिँ टफ फर्ममा छ है। हुन त कोडको ल्याङ्ग्वेज टेक्निकल फर्ममा हुन्छ, हामीले अलिकति बुझ्न गाह्रो हुन्छ, त्यसमध्ये पनि यो बिमको चाहिँ अलिक बढी नै छ है।
बढी नै छ। त्यही भएर बिमको लागि चाहिँ बुकहरूको रेफरेन्स लियो भने धेरै इजी हुनेछ। अब हेरौँ हाम्रो रिस्ट्रेन अनरिस्ट्रेन फर्मको लागि के भनेको छ, 6.1A र 6.1Bबाट हेर्ने भनेको छ। हुन त सिडिइएफ टेबलहरू पनि छन् है, तर हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि यहाँ हेरौँ 6.1A र 6.1B भनेको छ। त्यो भनेको के चाहिँ इक्वल फ्लेन्ज I बिम अथवा च्यानल्स भनेको छ है। जुन हामीले युज गर्ने I section अथवा सी सेक्सन छ त्यसको जुन टप फ्लेन्ज र बटम फ्लेन्ज है, टप फ्लेन्ज भनेको कम्प्रेसन फ्लेन्ज पनि भन्छ, बटम फ्लेन्ज भनेको टेन्सन फ्लेन्ज पनि भन्छ है, अथवा जेनरल केसमा है। त्यस हिसाबमा जाने हो भने हाम्रो यो 6.1A र 6.1B भनेको इक्वल फ्लेन्ज I बिम अथवा च्यानलको लागि भनेर दिएको छ। हेर्नुहोस् 6.1A भयो, 6.1Bमा पनि यही छ। अब यदि 6.1Cमा जाने हो भने चाहिँ त्यहाँ अर्कै केसहरू आइराखेको हुनसक्छ। के भने यहाँ इक्वल फ्लेन्ज हुँदा हुँदै पनि एफवाई भनेको 340 छ हो। सी र डी हेर्ने हो भने 340 हुन्छ, ई र एफ हेर्ने हो भने फेरि अर्कै छ 400 छ है। त्यही भएर हाम्रो माइल्ड स्टिल हो, माइल्ड स्टिलको लागि चाहिँ 6.1A र 6.1B हो। इक्वल फ्लेन्ज त हुनै पर्यो। हामीले के भने हामीलाई जुन दिइराखेको IS 808मा चाहिँ इक्वल फ्लेन्जवाला छ, त्यसभन्दा ठुलो भ्यालु भनेको हाम्रो माइल्ड स्टिल हो है। एफवाईको भ्यालु हाम्रो 250 MPa हो, त्यही भएर 6.1A र 6.1B भनेको हो। अब यसमा हेर्नुपर्ने चाहिँ हाम्रो 6.1A र 6.1Bबाट ल्याटरली अनरिस्ट्रेन्ड कन्डिसनका बिमको लागि permissible compressive stress find out गर्नुपर्ने हुन्छ। यति धेरै केसहरू छन् है। भनेपछि यो जुन T by T, D1 by टीका रेसियोहरू हेरेर हामीले यो यहाँबाट चाहिँ यो पर्मिसिबल बेन्डिङ स्ट्रेसहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब फिक्स छ भने त हामी डाइरेक्ट युज गर्छौँ। यसरी अब रेन्जमा भएपछि है, फिक्स नभएको अवस्थामा चाहिँ हामीले कम्प्रेसन मेम्बरमा जुन हामीले यो सिग्मा एसीको भ्यालु एजुम गरे जस्तै यसमा पनि सिग्मा बिसी है, बेन्डिङ स्ट्रेस एजुम गरेर पछि हामी प्रब्लम गर्नेछौँ है, त्यो हामी पछि हेरौँला। तर अब यसमा बुझ्नुपर्ने चाहिँ 6.1A कुन अवस्थामा हेर्ने, 6.1B चाहिँ कुन अवस्थामा हेर्ने भनेर हो। हेर्दाखेरि त उस्तै उस्तै लाग्छ, तर यसमा मेनली डिफ्रेन्स भनेको हेरौँ यहाँ छ है। यो टी बाई टीको रेसियो जुन छ नि यो छ, यो हेरौँ, यो क्यापिटल टी बाई स्मल टीको रेसियो 2 भन्दा बढी छ अथवा जुन D1 by small टीको भ्यालु 85 भन्दा बढी छ भने 6.1A हेर्ने हो है। तर यदि यो भ्यालु त्यसभन्दा कम छ भने, इक्वल अथवा कम छ भने हामीले 6.1B हेर्ने हो है। यहाँ हेर्नु त 6.1Bमा टी बाई टीको रेसियो 2 दुईभन्दा इक्वल अथवा कम छन्। त्यही अनुसार D1 by T पनि 85 भन्दा कम अथवा इक्वल फर्ममा छ है। बढी छ भने 6.1A हो, कम छ भने 6.1B हो है। हामीले यसरी पर्मिसिबल बेन्डिङ स्ट्रेस अथवा एक्चुअल पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहिँ थाहा पाउनु पर्ने हुन्छ पछि है। पछि यहाँ हामीलाई के भयो भन्दाखेरि यदि ल्याटरल रिस्ट्रेन कन्डिसनमा छ भने हामीलाई त्यो इजी भयो हो, इजी भयो। तर यदि ल्याटरली अनरिस्ट्रेन बिमको डिजाइन गर्नुपर्ने छ भने त्यहाँ चाहिँ केही झन्झटिलो आउँछ है। भनेपछि ल्याटरली रिस्ट्रेन छ भने फिक्स भ्यालु भयो, जुन भनेको हाम्रो टेन्सन मेम्बरमा चाहिँ हामी इजिली गर्न सक्छौँ। तर अब यो ल्याटरली अनरिस्ट्रेन भएपछि त्यहाँ त रेन्ज छ, डिफ्रेन्ट भ्यालुमा डिपेन्ड छ, जुन भनेको हाम्रो कम्प्रेसन मेम्बरको डिजाइन चाहिँ हुन गयो। त्यहाँ पनि हाम्रो डिफ्रेन्ट प्यारामिटरमा डिपेन्ड भएको कारण ठ्याक्कै कुन भ्यालु युज गर्ने हो थाहा छैन। त्यो थाहा नभएको कारणले हामी के डिजाइन स्टार्ट गर्नको लागि हामीले यो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस एजुम गरेका थियौँ। त्यसरी नै यहाँ पनि हामीले ल्याटरली अनरिस्ट्रेन बिम डिजाइन गर्दाखेरि पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहिँ एजुम गरेर जानुपर्ने हुन्छ है। त्यो अवस्था छ हामीसँग है। ठिक छ। अब यसरी हामीले सेक्सन चुज गरिसकेपछि जुन रिक्वायर्ड सेक्सन मोडलस आउँछ त्यस अनुसारको बिम सेक्सन चुज गरिसकेपछि अब हामीले त्यो चुज गरेका बिम सेक्सनहरू चाहिँ अरू प्यारामिटरहरूमा सेफ छ कि छैन त्यो हामी चेक गर्ने हो। भनेपछि अब बिम भन्ने बित्तिकै सियर फोर्स त आउँछ नै, त्यो सियर फोर्स आइसकेपछि त्यो चाहिँ त्यो सियर फोर्सको कारणले बिमको क्रस सेक्सनल एरिया जुन छ त्यसमा जुन डेभलप गर्ने स्ट्रेस छ त्यो चाहिँ विदिन पर्मिसनभित्र छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ है। भनेपछि यदि हामीले म्याक्सिमम् स्ट्रेस फाइन्ड आउट गर्ने हो भने त्यसअनुसारको पर्मिसिबल सियर स्ट्रेस भनेको 0.45 FY हो भनेर दिएको छ। यो भनेको हामीले FY 250 MPa लागि के कति आउँछ चेक गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एभरेज सियर स्ट्रेसको फर्ममा जाने बेलामा चाहिँ है हामीले यसको लागि चाहिँ यो एभरेज सियर स्ट्रेस अनस्टिफन वेबको लागि भनेर यहाँ दिइराखेको छ। यानि कि हाम्रो बिम सेक्सन अनस्टिफन केसमा जाने हो है। यो जुन अघि ल्याटरली जुन रिस्ट्रेन्टको कुराहरू गरेका छौँ नि है, यदि त्यसरी वेबको दायाँ बायाँ पर्पेन्डिकुलर डाइरेक्सनमा स्टिफनर प्लेटहरू राखेको छ अथवा अरू कुनै मिडियम थ्रु स्टिफनिङ गरेको छ भने त्यस अवस्थामा हामीले 0.4 FYसँग चेक गर्ने हो भनेर दिएको छ। जेनरली हाम्रो I section बिमहरू सिम्पल केसहरूमा जाँदाखेरि अनस्टिफन नै हुन्छ, त्यही भएर हामीले यो 0.4 FYसँग चेक गर्नुपर्ने हुन्छ। यो भनेको 100 न्युटन पर mm स्क्वायर अथवा MPa हुन्छ है। जेनरली हामी यो केससँग चाहिँ चेक गर्नुपर्ने हुन्छ है। अब यसमा यो जुन सियर स्ट्रेसहरू छन् त्यो भनेको जुन हाम्रो सियर फोर्स बाई त्यसको आई जुन हाम्रो बिम सेक्सन छ त्यसको क्रस सेक्सनल एरिया है, क्रस सेक्सनल एरिया हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। क्रस सेक्सनल एरिया अथवा ग्रस क्रस सेक्सनल एरिया त हामीलाई स्ट्यान्डर्ड टेबलबाट अथवा सेक्सन टेबलबाट हामी लिन्छौँ, त्यहाँ दिइराखेका हुन्छौँ है। सियर स्ट्रेस चेक गरिसकेपछि हामीले बेरिङ स्ट्रेस पनि चेक गर्नु पर्यो हो। मैले अघि भने जस्तो एउटा बिम छ, जस्तो यो वाल नै भनौँ, हाम्रो बिम चाहिँ वालमा पनि रेस हुनसक्छ अथवा कुनै कोलुममा पनि रेस हुनसक्छ है। जस्तो यहाँनिर यसरी बिमको जुन बटम फ्लेन्जहरू यो हो भने यहाँनिर जुन रेस हुँदाखेरि यति जुन पार्ट छ नि, यति पार्ट त रेस भएको एरिया हो नि है, यो भनेको ए भयो। अनि यो त फेरि कहाँ हुन्छ भन्दाखेरि सपोर्टमा हुने हो, चाहे कोलुम होस् चाहे वाल होस् चाहे अरू कुनै बिम होस्। यहाँनिर त हाम्रो रियाक्सन फोर्सहरू आइराखेको होला नि होइन। रियाक्सन फोर्स भनेपछि यहाँबाट जुन रियाक्सन फोर्स बाई त्यो बेरिङ एरिया गर्दाखेरि चाहिँ जुन बेरिङ स्ट्रेस जुन आउँछ नि, यो बेरिङ स्ट्रेस पनि पर्मिसिबल बेरिङ स्ट्रेसभन्दा बढी हुन पाउँदैन, कम अथवा इक्वलमा जानुपर्ने हुन्छ। यो भनेको चाहिँ 175 FY को केसमा जानुपर्ने हुन्छ। यहाँ पनि 0.7 FY into 250 MPa गर्दाखेरि कति आउँछ त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ है। अब बेरिङ स्ट्रेसमा चेक गरिसकेपछि अर्को भनेको डिफ्लेक्सन है। मैले अघि भने जस्तै जसो हाम्रो कहीँनिर यसरी बिमहरू रेस भएको छ भने यहाँनिर लोडको कारणले different point load UDL UVL के के होला, त्यहाँनिर सर्टेन डिफ्लेक्सन चाहिँ भइरहेको हुन्छ है। यो लोडको कारणले जुन म्याक्सिमम डिफ्लेक्सन अथवा डिस्प्लेसमेन्ट आइराखेको हुन्छ यो चाहिँ should not greater than delta permissible भनेर हेर्नुपर्ने हुन्छ। यसमा डेल्टा पर्मिसिबल भनेको लेन्थ बाई 325 भनेर दिएको छ भने डेल्टा म्याक्स भनेको यसरी K into WL cube by EIX भनेर दिएको छ है। यो डब्लु यो EL cube छ है, K into WL cube by EI हो। अनि आईमा चाहिँ आइएक्स र आइवाई हुन्छ, हामी एक्स युज गर्नुपर्ने हुन्छ किनभने हाम्रो बिम सेक्सन अथवा सी सेक्सन लिँदाखेरि यसरी भर्टिकल फर्ममा राखिन्छ, त्यही भएर हामीलाई आइएक्स चाहिन्छ। अब यसमा चाहिँ यो के भनेको कति हुन्छ, डब्लु भनेको कति हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ई र आईको त मेटल प्रपर्टिजहरू हुन्छ। ई भ्यालु भनेको त माइल्ड स्टिलको लागि कति हो भनेर थाहा छ तिमीलाई, 200 गिगा पास्कल भनेर सायद पढायो होला, अथवा कतिले चाहिँ 2 into 10 to power 5 भनेर पढेको होला, कतिले 2.1 into 10 to power 5 MPa भनेर पनि हेरेको होला है। चाहे त्यो 2.1 भन अथवा 2 भन है, ओभरअलमा चाहिँ हामीले जुन पहिला डिफ्रेन्ट सब्जेक्टहरूमा स्टिलको भ्यालु युज गरेका थियौँ ई भ्यालुको केसमा त्यो युज गर्न सक्छौँ, खासै फरक पर्दैन है। अब आई भ्यालुहरू चाहिँ जुन हामीले स्ट्यान्डर्ड सेक्सनहरू चुज गरेका छौँ त्यो स्ट्यान्डर्ड सेक्सनहरूको सेक्सन टेबलमा चाहिँ त्यस सम्बन्धीका आइएक्स आइवाईका भ्यालुहरू दिइराखेका हुन्छन्। त्यो डाइरेक्ट हामीले त्यहाँबाट हामीलाई चाहिने I value अथवा आइएक्स चाहिँ हामीले चुज गर्छौँ है। यो प्रब्लम भयो। अब हामीलाई थाहा पाउनु पर्ने चाहिँ अर्को के र डब्लु बाँकी छ है, के र डब्लु। अब डब्लु के हो भन्ने कुरा चाहिँ यदि युडिएल लोड छ भने है, जस्तो हेरौँ डब्लु भनेको टोटल लोड भनेको छ है, टोटल लोड भनेको छ। अब यो लोड चाहिँ युडिएलको केसमा चाहिँ टोटल लोड भनेको छ है। डब्लु भनेको हाम्रो युडिएल डब्लु इन्टु एल गरेपछि आउँछ है। अर्को चाहिँ पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड लोडको केसमा चाहिँ इच लोड है, जुन पोइन्ट लोडहरू छ त्यो नै भनेको छ। भनेपछि एउटा हेरौँ, जस्तो यसरी बिममा चाहिँ युडिएल लोड लागेको छ है, युडिएल लोड लागेको छ किलोन्युटन पर मिटर है, लोड पर मिटर लागेको छ भने त्यो अवस्थामा हाम्रो यो डेल्टा म्याक्सको फर्मुला के हुन जान्छ भन्दाखेरि हेरौँ, KWL 4 by EI हुन जान्छ है। पछि तिमीले कतिपय बुकहरूमा चाहिँ यो फर्मुला डाइरेक्ट पनि युज गरिराखेको हुन्छ। त्यस अवस्थामा चाहिँ के गर्ने, के आएको, कहाँबाट आएको हो भन्ने कुरा कन्फ्युजन नहोस् भनेर दिएको छ। किनभने युडिएल लोडमा चाहिँ यो डब्लु भनेको टोटल लोड भनेको छ। टोटल लोड भनेको लेन्थ मल्टिप्लाइड लोड इन्टेन्सिटी यानि कि युडिएल लोड। तर अब पोइन्ट लोड अथवा युडिएल लोड लागेको के छ, लागेको अवस्थामा के भनेको छ भनेदेखि यो जुन हरेक पोइन्ट लोड छ त्यो लोड नै बनेको छ है, त्यो लोड नै बनेको छ। त्यही भएर हामीले चाहिँ यसमा अरू केही गर्न मिलेन, पोइन्ट लोड जति छ त्यही भ्यालु राख्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ अरू फर्मुला चेन्ज हुँदैन, WLQ by EI मात्र हुन्छ। तर युडिएलको केसमा चाहिँ हामीले डाइरेक्ट यसरी पनि युज गर्न सक्छौँ।
सर, पोइन्ट लोड कुनै डिफ्रेन्ट छ भने?
जेनरली के हुन्छ भन्दाखेरि हामीले जुन यो मेन बिममाथि जुन प्राइमेरी बिम अथवा जोइस्टहरू हालेको हुन्छ त्यो चाहिँ इक्वल स्पेसिङमा राख्ने भएको कारणले है, त्यहाँबाट जुन ट्रान्सफर हुने इक्विभ्यालेन्ट जुन पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड लोडहरू चाहिँ इक्वल हुन जान्छ प्र्याक्टिकली है। अब यदि हाम्रो अनइक्वल केस आउँछ भने त्यहाँनिर चाहिँ धेरै गाह्रो पर्ने हुन्छ है, त्यहाँ चाहिँ जुन बेसिक कन्सेप्टबाटै अथवा सफ्टवेयरहरू नै युज गरेर जानुपर्ने हुन्छ। त्यही भएर अहिले हामीलाई चाहिँ त्यसरी इच पोइन्ट लोडको भ्यालु डिफ्रेन्ट हुने केस चाहिँ आउँदैन है, आउँदैन, प्र्याक्टिकली पनि त्यो हुँदैन। किनभने हाम्रो जुन मेन बिम गर्डर बिम माथिको जुन सानो सानो बिमहरू छ नि उसको स्पेसिङ त इक्वल फर्ममा राखिन्छ नि। जस्तो एक्जाम्पलको लागि जुन हाम्रो पुरानो जुन बाँस अथवा काठको दलिन जुन बिम राखेर बनाएका घरहरू हेर्ने हो भने एउटा ठुलो साइजको मेन बिम हुन्छ है, अनि त्यसमाथि चाहिँ जुन सानो साना दलिनहरू जुन छ नि बाँसको होस् अथवा काठको होस् है, त्यो चाहिँ इक्वल स्पेसिङमा राखिरहेको हुन्छ नि है। त्यही भएर त्यो इक्वल स्पेसिङ भएको कारणले इच बिममा लाग्ने लोड पनि इक्वल हुन्छ, त्यो बिमबाट जुन कन्ट्याक्ट पोइन्टमा जाने लोड पनि एउटै हुन जान्छ है, त्यही भएर इक्वल हुन्छ। अब रह्यो हामीलाई अब यो फर्मुलामा बाँकी भएको भनेको कन्सट्यान्टको भ्यालु के कसरी फाइन्ड आउट गर्ने है। अब यो मामिलामा चाहिँ हामीलाई अहिले चाहिँ धेरै कम्प्लेक्स पार्टहरू त नआउला है, अहिलेसम्म सोधिराखेकोमा चाहिँ बढीमा चाहिँ यो युडिएल, यो पोइन्ट र यो पोइन्ट, यो तिनवटा केसहरू बढी आइराखेको छ। आकल झुकल चाहिँ योवाला केसहरू पनि यो तिनवटा पोइन्ट लोडसम्म भएका केसहरू आइराखेको छ। अब योभन्दा पनि अरू केसहरू छन्, त्यस हिसाबमा चाहिँ मैले अघि भने जस्तै या त सफ्टवेयरहरूको हेल्प लिनुपर्ने हुन्छ एक्चुअल केसेसहरूमा, होइन भने जुन तिमीले थ्योरी अफ स्ट्रक्चरमा जुन डिफ्रेन्ट मेथडबाट सल्भ गरेको छ त्यसको चाहिँ डिफ्लेक्सनको फर्मुला के कति हुन्छ भनेर थाहा पाउनु पर्ने हुन्छ है। भनेपछि अहिलेको केसमा चाहिँ हाम्रो यसरी युडिएल लोड लागेको छ भने के को भ्यालु 5/384 र पोइन्ट लोड मिड पोइन्टमा लागेको छ भने 1/48 हुन्छ है। यसरी यो इक्विडिस्टेन्समा लागेका छन् भने चाहिँ दुईवटा पोइन्ट लोड यसरी इक्विडिस्टेन्समा लागेका छन् भने त्यही अनुसार यसरी हेर्दै जानुपर्नेछ है। हाम्रो मेन टार्गेट चाहिँ यसभित्र हुनु पर्यो। आकल झुकल चाहिँ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट जाने हो भने आकल झुकल यो केस र यो केस पनि आइरहेको छ है। तर त्यो अवस्थामा चाहिँ यो डिफ्लेक्सन चेक गर्न नपर्ने केसहरू पनि आइरहेको छ आउनु त, तर हामी चाहिँ यी चिजहरूको लागि पनि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। अहिलेसम्म आएको प्याटर्न भनेको यो फर्स्ट दुईवटा केसलाई चाहिँ फोकस गरेको छ। अब यो भ्यालुहरू, यो के को कोफिसियन्ट अथवा के को भ्यालु कहाँबाट आयो भन्दाखेरि जुन पहिला तिमीहरूले फोर्थ सेमेस्टर र फिफ्थ सेमेस्टरमा थ्योरी अफ स्ट्रक्चर पढ्यो नि, त्यहाँ स्लोप डिफ्लेक्सन मेथड है, मोमेन्ट डिस्ट्रिब्युसन मेथड, के के मेथडहरू पढेको छ, त्यसबाट चाहिँ यो म्याक्सिमम् डिस्प्लेसमेन्ट जुन त्यहाँ फाइन्ड आउट गरिन्छ त्यही नै हो है, त्यहीबाट आएका भ्यालुहरू हुन्। तर यहाँ चाहिँ हामी डाइरेक्ट युज गर्नुपर्ने हुन्छ, त्यही भएर सिम्पल केसहरू मात्र बढी आउँछ, किनभने त्यहाँ नै ती चिजहरूको लागि नै तिमीले कति धेरै टाइम स्पेन्ड गरिसकेको छ है, धेरै मिहिनेतहरू गरेको होला, के कसरी आयो भन्ने त थाहा होला। अहिले चाहिँ हामी डाइरेक्ट युज मात्र गर्छौँ है। यसरी हामीले सियर फोर्सलाई पनि चेक गर्नुपर्ने हुन्छ, बेरिङ स्ट्रेसलाई पनि चेक गर्नुपर्ने हुन्छ, डिफ्लेक्सनलाई पनि चेक गर्नुपर्ने हुन्छ। अब यसपछि हामीले चेक गर्नुपर्ने भनेको चाहिँ यो जुन सी सेक्सन अथवा I section, beam section जुन चुज गरिन्छ है, ती चिजहरूमा चाहिँ यो स्टिलमा चाहिँ सी अथवा आईको लागि जाँदाखेरि यसरी सी अथवा I choose गर्दाखेरि, सरी है, यसरी माथिबाट भर्टिकल लोड लागेको अवस्थामा चाहिँ यो वेब चाहिँ बक्लिङ हुनसक्छ, कुनै पनि डाइरेक्सनमा बक्लिङ हुनसक्छ अथवा बेन्डिङ हुनसक्छ सपोज त्यो चिजहरू चाहिँ चेक गर्नुपर्छ भनेर दिएको छ। अब यदि हामीले हेभी लोड लागेको छ भने यहाँ यसरी बेन्ड हुन खोज्छ, त्यो अवस्थामा चाहिँ यहाँ पर्पेन्डिकुलर डाइरेक्सनमा स्टिफनरहरू प्रोभाइड गर्नुपर्ने पनि हुनसक्छ है। ती चिजहरू चाहिन्छ कि चाहिँदैन अथवा पर्मिसनभित्र छ कि छैन भन्ने कुरा चेक गर्नुको लागि चाहिँ यो हाम्रो वेब बक्लिङ र वेब क्रिप्लिङ चेक गर्नुपर्ने हुन्छ है। अब मेनली यो आई अथवा सी सेक्सनहरू कहाँ कहाँनिर बेन्ड हुन खोज्छ भन्दाखेरि एउटा चाहिँ इन्टायर वेब नै यसरी बेन्ड हुन सक्छ है। त्यो भनेको जस्तो आइसी सेक्सन चाहिँ यसरी पनि बेन्ड हुन सक्छ है, अथवा चाहिँ I section यसरी बेन्ड हुन सक्छ होला है। यसरी डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा बेन्ड हुन सक्छ वेब चाहिँ है, यसरी डिफ्रेन्ट फर्ममा बेन्ड हुनसक्छ। यो चिजलाई चाहिँ बेन्डिङ भन्छ है। अब यो बेन्ड नै हुने हो। अर्को वेब क्रिप्लिङ भनेको चाहिँ ठ्याक्कै यो जुन वेब र फ्लेन्ज मिट हुने पोइन्टको नजिक नजिक यसरी रुट अफ फिलेट भन्छ है, यहाँनिर चाहिँ यस्तो पोइन्टहरूमा यो बेन्ड हुन्छ भने जस्तो यस्तो भयो, यस्तरी बेन्ड हुन्छ भने यसलाई चाहिँ वेब क्रिप्लिङ भन्छ है। यो इन्टायर वेब नै बेन्ड हुन्छ भने त्यो चाहिँ बक्लिङमा हुन जान्छ, जुन कुरा चाहिँ हामीले उता कोलुममा अथवा कम्प्रेसन मेम्बरमा चाहिँ भयो। अब होइन, त्यसो नभइकन वेब र फ्लेन्ज मिट हुने पोइन्टमा हो, सानो एरियामा मतलब सानो लेन्थमा अथवा त्यो मिट हुने पोइन्टमा यदि वेब बेन्ड हुन्छ भने त्यो अवस्थामा चाहिँ त्यसलाई क्रिप्लिङ भन्छ हो। यसरी यो वेब र फ्लेन्ज मिट हुने नजिक नजिक अथवा त्यही पोइन्टमा हो, यही पोइन्टमा पनि हुनसक्छ है, यही पोइन्टमा अथवा यसको नजिक नजिक हुन्छ भने त्यो चाहिँ वेब क्रिप्लिङ हो। यसरी इन्टायर वेब नै यसरी बेन्ड हुन्छ भने यसलाई चाहिँ वेब बक्लिङ भन्छ है। पछि फर्स्टमा हेरौँ वेब क्रिप्लिङ चाहिँ के हो, किन हुन्छ भन्ने कुरा है। अब वेब क्रिप्लिङ चाहिँ जेनरली बेरिङ स्ट्रेसको प्रब्लमले गर्दा हुन्छ भन्ने कुरो छ है। बेरिङ स्ट्रेसको प्रब्लमको कारणले है त्यो चाहिँ वेब क्रिप्लिङ हुन्छ भन्ने कुरो छ। अब बेरिङ स्ट्रेसमा जाने हो भने त्यो चाहिँ कति एरियामा, कुन चाहिँ एरियामा लाग्छ भन्ने पनि त हुनुपर्ने हो होला। यो चिजहरू यहाँ यसरी लोड लाग्छ है, यो बिम भनेपछि माथि लोड लाग्छ है। अब यो लोडको कारणले सर्टेन एरियामा जुन स्ट्रेस डेभलप हुन्छ नि, त्यो स्ट्रेस चाहिँ यसको मेटेरियलको है, मेटेरियलको पर्मिसिबल बेरिङ स्ट्रेसभन्दा बढी भएको अवस्थामा चाहिँ यो वेब क्रिप्लिङ हुने हो। अब कुन पोजिसन भन्ने छ हो होइन है, त्यो चाहिँ अहिले फिगर हेर्ला। यो ठ्याक्क अघि मैले भने नि यो वेब र फ्लेन्ज मिट हुने पोइन्ट भन्छु नि होइन, हो त्यहाँनिरको लेन्थमा है यो स्ट्रेस डेभलप हुँदाखेरि बढी हुन गएको अवस्थामा यसरी चाहिँ यो वेब क्रिप्लिङहरू हुने हो है। अब यसको लागि चाहिँ के एजुम गरेको छ भने जुन यहाँ माथि जुन लोडहरू छ नि, यो लोड त लेन्थ अनुसार जाने हो भने यसरी युडिएल पनि होला, यसरी पोइन्ट लोड पनि होला। यसलाई चाहिँ क्रस सेक्सन फर्ममा जाने हो भने यो जुन छ यसरी पोइन्ट लोड फर्ममा मात्र हेर्ने हो भने यो लोड चाहिँ 30 डिग्री यो भर्टिकलमा चाहिँ ट्रान्सफर हुन्छ भनेर दिएको छ है। अथवा चाहिँ यसलाई होरिजेन्टलसँग 30 डिग्री बनाएर चाहिँ जान्छ भनेको छ। भनेपछि जस्तो यसैलाई नै हेर्ने हो भने चाहिँ यहाँ जुन लोडहरू छ यसरी मुनिबाट पनि लोड लाग्छ होला, अथवा यो चाहिँ यो लोड जुन छ नि यसरी होरिजेन्टलसँग 30 डिग्री बनाएर ट्रान्सफर हुन्छ भनेको छ है। यहाँ पनि जाने भने यसरी 30 डिग्री यो रियाक्सन फोर्स हुनसक्छ नि होइन, यसरी 30 डिग्री बनाएर हुन्छ। यो चाहिँ लेन्थ वाइज भयो हो। अब क्रस सेक्सनमा हेर्ने हो भने त योतिर यसरी 30 डिग्री बनाएर चाहिँ होइन है। यो क्रस सेक्सनमा जाने किनभने योतिर त खाली स्पेस छ, खाली स्पेसमा त लोड ट्रान्सफर हुँदैन है। भनेपछि अब यो जुन वेबको लेन्थ विदिन लेन्थमा चाहिँ कहीँनिर यदि पोइन्ट लोड अथवा युडिएल लोड लागेको छ भने त्यो जुन सिजी अथवा पोइन्ट अफ एप्लिकेसनबाट चाहिँ होरिजेन्टलसँग 30 डिग्री बनाएर लोड ट्रान्सफर हुन्छ भनेको है। यो चाहिँ अब कहाँ छ भनेदेखि बियोन्ड बेरिङ प्लेट भनेको छ है। अब यो बेरिङ प्लेट के हो भन्ने कुरा त हामीले एकचोटि म्यासनरीमा त्यो बेरिङ प्लेट पोइन्ट लोडको सम्बन्धमा पनि हेरेका छौँ है। जस्तो यो बिममा यदि यसरी सपोज यो लेन्थ छ भनौँ, अब कहीँ कतै कतै यसरी पोइन्ट लोड आएको छ भने चाहिँ यो डाइरेक्ट पोइन्ट लोड चाहिँ यहाँ माथि अप्लाई गरिँदैन, त्यो चाहिँ सर्टेन एरिया चाहिँ त्यहाँ थप प्रोभाइड गरेको हुन्छ पोइन्ट लोडमा चाहिँ, अनि बल्ल चाहिँ लोड ट्रान्सफर गर्न दिन्छ। यानि कि पोइन्ट लोड र बिमको बिचमा अरू कुनै एरिया भएका प्लेटहरू चाहिँ युज गरेका हुन्छन् भनेपछि यो जुन प्लेटको एजभन्दा पछाडि चाहिँ 30 डिग्री बनाएर लोड ट्रान्सफर हुन्छ भनेको हो। सो यो चाहिँ मैले एउटा फिगर लिएको छु है। यसरी I section छ, अब यो क्रस सेक्सन चाहिँ I section भयो, यहाँनिर हेर्ने हो भने यसरी युडिएल अथवा पोइन्ट लोड बिचमा लाग्छ भन्ने एजुम गरिन्छ होइन। अब यसलाई थ्रु आउट लेन्थ हेर्ने हो भने यसरी यहाँनिर चाहिँ यो पोइन्ट लोड एउटा लाग्छ है, पोइन्ट लोड लाग्छ अथवा युडिएल लाग्छ, त्यो लोड अथवा पोइन्ट लोड चाहिँ यसरी सर्टेन एरियामाथि चाहिँ अप्लाई गरेको हुन्छ ताकि चाहिँ अझ ग्रेटर एरियाबाट लोड ट्रान्सफर होस् भन्ने हो थाहा छ। अब सपोर्टमा पनि हो भने त त्यहाँ प्लेट अथवा कङ्क्रिट ब्लड अथवा स्टोन बेडहरू प्रोभाइड गरिन्छ भनेर हामीले मेसनरीमा हेरिसकेका छौँ। अब यहाँ त्यो बिमको केसमा पनि त्यसरी युज गरिन्छ है। भनेपछि यो जुन यो बेरिङ प्लेटहरूको जुन विड्थ छ अथवा लेन्थ छ, एलोङ बिमको डाइरेक्सनको प्लेटको लेन्थ अथवा डाइमेन्सन चाहिँ हामी बेरिङ लेन्थको रूपमा लिन्छौँ है, बेरिङ लेन्थको रूपमा लिन्छौँ। भनेपछि यहाँ के भनेको छ, लोड चाहिँ 30 डिग्री बनाएर हो, यसरी 30 डिग्री बनाएर ट्रान्सफर हुन्छ भनेको छ। यदि त्यसो हो भने है यो जुन लोड चाहिँ 30 डिग्री बनाएर ट्रान्सफर हुन्छ भनेपछि यसरी ट्रान्सफर हुँदाखेरि यो रुट अफ फिलेटमा है, रुट अफ फिलेट भनेको यो वेब पोर्सन र यो फ्लेन्ज पोर्सन मिट हुने पोइन्ट हो कि है। यो रुट अफ फिलेटमा है वेब फ्लेन्ज पोर्सन र वेब पोर्सन मिट हुने जुन पोइन्ट छ त्यसलाई चाहिँ रुट अफ फिलेट हुने हो। त्यहाँ चाहिँ कति लेन्थ चाहिँ यसले कभर गर्छ भन्ने कुरा हो, किनभने यसको थिकनेस भनेको त टिडब्लु भइहाल्यो, इन्टु त्यो लेन्थ भयो भने हामीले त्यो रुट अफ फिलेटको कति एरियामा लोड ट्रान्सफर हुन्छ भनेर थाहा पाउन सक्छौँ हो। यो लेन्थ भनेको कति हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट दिएको छ। यो यदि इनमा हो भने है, सपोर्टतिर हो भने यो इनबाट यो यति बेरिङ लेन्थ भयो, बेरिङ लेन्थभन्दा पछाडि 30 डिग्री बनाएर लोड ट्रान्सफर हुन्छ भने चाहिँ यो रुट अफ फिलेटमा चाहिँ बी भ्यालु हो, यो जुन छ यो बी भ्यालु बराबरको लेन्थ कभर गर्छ। यो भनेको के हो भन्दाखेरि ए प्लस अनि जुन यो यति भ्यालु भनेको चाहिँ यो भ्यालु H2 भयो हो, यो मिट भएको पोइन्टबाट यो फ्लेन्सको एजसम्मको चाहिँ H2 हुन्छ लेन्थ भयो भने चाहिँ यहाँ चाहिँ यो जुन ट्रायङ्गुलेसन फर्मुला अनुसार 30 डिग्री हुँदाखेरि यो H2 हुँदाखेरि यो चाहिँ कति हुन्छ भन्ने कुरा थाहा छ। त्यो भनेको हाम्रो 1/√3 हो नि होइन, त्यही अनुसार H2 √3 हुन गएको हो। भनेपछि ए प्लस यो सपोर्टतिर हो भने यहाँसम्मको ए भयो प्लस अनि यति लेन्थ भनेको यो H2 √3 भयो। यहाँबाट यसरी थिकनेस इन्टु लेन्थ गर्दाखेरि एरिया आएको हो है। अनि are by bearing area गर्दाखेरि बेरिङ स्ट्रेस आउँछ। अब होइन, यदि यो सपोर्टको केस बाहेकका ठाउँहरूमा इन्टायर यो बिम लेन्थको कुनै पनि पोइन्टमा यसरी लोड लाग्छ भने त्यो त त्यसको लोड ट्रान्सफर त टु वे हुन्छ अथवा बोथ डाइरेक्सनमै हुन्छ है। यो फ्रन्टमा पनि ब्याकमा पनि यसरी 30 डिग्री बनाएर लोड ट्रान्सफर हुन्छ भनेपछि यो रुट अफ फिलेटमा त्यसले चाहिँ कति लेन्थ कभर गर्छ भन्दाखेरि यता पनि H √3 अनि यो ए भइहाल्यो, अनि अर्को साइडमा पनि H √3 गर्दाखेरि हाम्रो लेन्थ भनेको यसरी A plus 2 H2 √3 हुन गएको हो। भनेपछि यो भनेको लेन्थ भयो अथवा बी भ्यालु भयो। त्यो लेन्थ इन्टु थिकनेस गर्दाखेरि रुट अफ फिलेटको एरिया भयो, यो लेभलमा वेबको एरिया भयो नि होइन, यसरी एरिया भयो। यहाँ चाहिँ त्यो पोइन्ट लोड अथवा रियाक्सन फोर्सले डेभलप गर्ने स्ट्रेस भयो हो। यो दुवै स्ट्रेसहरू चाहिँ 0.75 FY भन्दा बढी हुन पाउँदैन, किनभने 250 MPa को लागि पर्मिसिबल बेन्डिङ स्ट्रेस भनेको 0.75 FY र स्टिल मेटेरियलको लागि चाहिँ यसरी दिएको छ है, त्योभन्दा बढी हुन पाउँदैन है। अब यो हिसाबमा चेक हुँदाखेरि यदि स्ट्रेस बढी आउँछ भने हामीले चाहिँ ए भ्यालु इन्क्रिज गर्नुपर्ने हुन्छ है, अथवा यो जुन प्लेटको लेन्थहरू चाहिँ बढी प्रोभाइड गर्नुपर्ने हुन्छ, ताकि चाहिँ यो जुन बी लेन्थ छ नि यसले कभर गर्ने यो होल लेन्थ चाहिँ बढी हुन जान्छ, यो भ्यालु बढी हुने बित्तिकै ओभरअल स्ट्रेस कम हुन जान्छ। यसरी वेब क्रिप्लिङ हुन्छ कि हुँदैन भनेर चेक गर्नुपर्ने हुन्छ है। अब वेबकै केसमा जाँदाखेरि हामीले अर्को चेक गर्नुपर्ने भनेको बक्लिङ हो। बक्लिङ मैले अघि नै पनि भने, यदि हामीले यसरी पोइन्ट लोड अथवा युडिए लोड लागेको छ भने है, यो I section अथवा सी सेक्सनको लागि यो वेब भनेको एक हिसाबमा कोलुम हुन जान्छ, भर्टिकल मेम्बर हो नि होइन। भर्टिकल मेम्बरमा यदि यसरी कम्प्रेसिभ फोर्स अप्लाई हुन्छ भने त्यो त बेन्ड हुन खोज्छ, यसरी बक्लिङ हुन खोज्छ। भनेपछि यो चाहिँ हाम्रो कोलुम चाहिँ चेक गर्नुपर्ने हुन्छ। अब यदि रियाक्सन फोर्सभन्दा यसको यो वेब पोर्सनको स्ट्रेन्थ चाहिँ कम छ भने हामीले यहाँ भर्टिकल यसरी सपोर्टहरू प्रोभाइड गर्नुपर्ने हुन्छ दायाँ बायाँ होइन। यो आफैमा क्यापेबल छ भने हामीले त्यो चिज प्रोभाइड गरिराख्न जरुरी छैन है, जरुरी छैन त्यही चिजहरू है। अब यो के कसरी यो बक्लिङहरू आउन सक्छ भन्ने कुरा हो। यो पहिला पनि तिमीहरूले दुई तिनवटा सब्जेक्टमा हेरिसकेको भएको सायद भनिराख्न नपर्ला है। यहाँ चाहिँ मेनली हाम्रो डिजाइन पार्टलाई कन्सिडर गरौँ है। मैले अब यहाँ यति भन्दैमा मैले नभन्दैमा तिमीले नहेर्ने भन्ने होइन, किनभने तिमीले यो बोर्ड एक्जामका क्वेसनहरू हेऱ्यो भने यही तिन चारवटा पोइन्टको लागि एक दुई मार्क्समा क्वेसनहरू आइराखेको छ। वेब बक्लिङ चाहिँ के कसरी डेभलप भइराखेको छ भन्दै यो सानो सानो पुच्छर झुन्डिएका हुन्छन् है क्वेसनहरू, त्यही भएर एटलिस्ट याद चाहिँ हुनु पऱ्यो है। अब मैले अघि भने जस्तै जुन I section अथवा सी सेक्सनको जुन वेबको पोर्सन छ नि त्यो चाहिँ एउटा भर्टिकल पोर्सन हो। भर्टिकल पोर्सनमा चाहिँ यसरी कम्प्रेसिभ लोड अप्लाई हुन्छ भने त्यहाँ चाहिँ यसरी बेन्ड हुन खोज्छ, जसलाई हामी बक्लिङ भन्छौँ नि होइन। हो, त्यो वेबको क्यापेसिटी बढी छ भने बक्लिङ हुँदैन, कम छ भने चाहिँ बक्लिङ हुन्छ। अब क्यापेबल छ भने त हामीले केही गर्नु परेन, अनक्यापेबल छ विक छ भने त्यो वेबलाई चाहिँ हामी स्ट्रेन्थेनिङ गर्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ त्यो वेबको स्ट्रेन्थ इन्क्रिज गर्नुपर्ने हुन्छ अथवा चाहिँ ल्याटरल डाइरेक्सनमा चाहिँ बेन्ड गर्न नसक्ने गरी त्यहाँ हामी सपोर्टहरू प्रोभाइड गरिन्छ। त्यो भनेको यो बिमको लेन्थ अथवा वेबको लेन्थको पर्पेन्डिकुलर डाइरेक्सनमा ल्याटरली चाहिँ यसरी स्टिफनरहरू प्रोभाइड गर्ने हो। स्टिफनर भनेको पनि एउटा प्लेट नै हो, तर यसले चाहिँ यो वेबलाई चाहिँ स्टिफ पार्ने भएको कारणले स्टिफनर भनेको। अब यो स्टिफनर कुन अवस्थामा राख्नुपर्छ भन्ने कुरा त त्यही नै हो। चाहिँ अघि भने चाहिँ जसो अघि हेरौँ, हाम्रो यो वेब र फ्लेन्ज मिट हुने पोइन्ट त यो भइहाल्यो। अब एजबाट यो रुट अफ फिलेट अथवा वेब र फ्लेन्ज मिट हुने पोइन्टसम्मकोलाई चाहिँ H2 भनेर यो दिएको छ, H2 भनेर दिएको छ भने यो रुट अफ फिलेट र रुट अफ फिलेटसम्मको डिस्टेन्स भनेको H1 भनेर दिएको छ। पछि वेब मात्रको लेन्थ अथवा हाइट भनेको H1 भयो हो। H1 height अनुसार आउने स्लेन्डरनेस रेसियो कति हो त्यो चाहिँ क्यालकुलेट गर्नु पर्यो है। यो भनेको स्लेन्डरनेस रेसियो भयो हो। अब यस अनुसार टेबल 5.1बाट हामी के क्यालकुलेट गर्छौँ, पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस क्यालकुलेट गर्छौँ हो। यो भनेको स्ट्रेस भयो। अब हामीसँग एरिया त छँदैछ त्यसको है। भनेपछि यसरी यो स्ट्रेस आइसकेपछि वेब थिकनेस इन्टु त्यो लेन्थ है, एलोङ जुन बिमको लेन्थ छ उतातिरको लेन्थले मल्टिप्लाई गरिसकेपछि त्यसको एरिया आउँछ है। भनेपछि यो स्ट्रेस इन्टु एरिया भनेको त त्यो वेबको लोड क्यारिङ क्यापेसिटी हो, स्ट्रेन्थ हो है। त्यो स्ट्रेन्थ चाहिँ पोइन्ट लोड अथवा इनमा भए रियाक्सन फोर्सभन्दा बढी हुनुपर्छ। यदि यो यसरी कम भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी स्टिफनर प्रोभाइड गर्नुपर्ने हुन्छ है। प्रोभाइड स्टिफनर है, स्टिफनर प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यसको स्पेसिङ के कति राख्ने भन्ने कुरा चाहिँ कोडमा दिएको हुन्छ है। अब यसमा जुन हाम्रो बी भ्यालु चाहिन्छ नि, त्यो बी भ्यालु चाहिँ के कसरी लिने भनेर यहाँ दिएको छ है। भनेपछि जस्तो त्यहाँ अघिको फिगरमा हेर्ने हो भने यो वेब मात्र भएको अवस्थामा चाहिँ यो युनिफर्म मेटेरियल भएको अवस्थामा लोड चाहिँ 45 डिग्रीमा ट्रान्सफर हुन्छ, कम्पोजिट टाइपको भयो भने मात्र 30 डिग्रीमा हुन्छ भन्ने कुरा एज्युम गरिन्छ। त्यही अनुसार जाने हो भने वेब मात्र भएको अवस्थामा चाहिँ यो लोड डिस्पर्सन चाहिँ यसरी 45 डिग्रीमा हुन्छ भनेर लिएको हो है। त्यही अनुसार जाने हो भने यो मिडमा जुन छ नि, यो आई सेक्सनको मिडमा है, यो बिचमा चाहिँ त्यसरी लोड डिस्पर्स हुँदाखेरि के कति लेन्थ कभर गर्छ त्यो चाहिने हुन्छ है। त्यो भनेको B equal to A plus H हो होइन, किनभने यो भनेको ठ्याक्क हाफमा छ, यो हाफमा जाँदाखेरि यो एच बाई टू हुन जान्छ, यो यता एच बाई टू यता एच बाई टू हो, टु टाइम्स हुँदाखेरि टोटल एच हुन जान्छ। अब इनमा भयो त यो साइडमा त लोड ट्रान्सफर हुँदैन, किनभने हामीलाई बिममा चाहिने हो, त्यही भएर एक साइडपट्टि मात्र हेरिन्छ। त्यही भएकोले बेरिङ लेन्थ प्लस टोटल हाइटको हाफ अथवा एच बाई टू मात्र लिएको छ। अब यो एच चाहिँ कहीँ एच दिइराखेको हुन्छ होला, कहीँ चाहिँ डी दिइराखेको हुन्छ होला, small D capital D, book अनुसार फरक पर्छ। यो भनेको चाहिँ टोटल है डेफ्ट अथवा हाइट हो है, कहीँ चाहिँ हाइट कहीँ चाहिँ डेफ्ट भनेर चाहिँ दिइराखेको हुन्छन्। तर हामीले बुझ्नुपर्ने चाहिँ यो वेब क्रिप्लिङको लागि चाहिँ वेब र फ्लेन्ज मिट हुने पोइन्ट यानि कि रुट अफ फिलेटमा चाहिँ हेर्नुपर्ने हुन्छ भन्दाखेरि वेब बक्लिङको लागि चाहिँ यो ठ्याक्क I section अथवा सी सेक्सनको हाफमा अथवा मिड सेक्सनमा चाहिँ हेर्नुपर्ने हुन्छ। रुट अफ फिलेट है वेब क्रिप्लिङको लागि हेर्ने हो भने त्यहाँ चाहिँ त्यो बेरिङ प्लेटको दायाँ बायाँ र अगाडि पछाडि 30 डिग्रीमा होरिजेन्टलसँग एङ्गल बनाएर डिस्पर्स हुन्छ भनेर बुझ्नु पर्यो। यदि वेबको लागि मात्र हो भने 45 डिग्रीमा चाहिँ लोड डिस्पर्स हुन्छ भनेर हेर्नुपर्ने हुन्छ है। यति भयो भने हामीले वेब बक्लिङ र वेब क्रिप्लिङ पनि चेक गर्न सक्छौँ है। भनेपछि यी चार पाँचवटा पोइन्टहरू कन्सिडर गरिसकेपछि अथवा गर्ने के कसरी गर्ने भन्ने कुरा थाहा भएपछि हामीले बिम डिजाइन गर्न सक्छौँ है। अब यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि यसमा कन्सिडर गर्ने पोइन्टहरू चाहिँ त्यही त्यही नै हो, पाँच छवटा केस मात्र छ, तर बिमका पोजिसनहरू चाहिँ फरक फरक हुन जान्छ है। बिममाथि लाग्ने लोडहरू चाहिँ धेरै फरक हुन सक्ने भएकोले त्यहाँनिर चाहिँ हामीलाई प्रब्लम आउँछ। फर्मुलाको हिसाबमा अथवा चेक गर्ने हिसाबमा चाहिँ हामीलाई यसमा त्यति धेरै टेन्सन हुँदैन जति चाहिँ यो बिम्सको भेरिएसनमा आउँछ है। ल यहाँसम्मकोमा केही छ? यो चेक गर्ने पोइन्टहरूमा अथवा कन्सिडर गर्ने पोइन्टहरूमा केही छ? अब यहाँनिर एउटा है, यो जुन अघि मैले के भन्छ एकछिन है, यो जुन के का भ्यालुहरू छ नि डिस्प्लेसमेन्टमा, यो डिफ्लेक्सनमा जुन के को भ्यालु 5/384, 1/48, 23/648 छ, यो चिजहरू हामीले याद गर्नुपर्ने हुन्छ है। अब यदि यादै छैन भने पनि यो दुईवटा भ्यालु है, यो दुईवटा केसको भ्यालु चाहिँ हामीहरूले लाने कोडहरूमै दिइराखेका हुन्छन् है। यो दुईवटा भ्यालु चाहिँ एकचोटि याद गरेर यो टिम्बरको कोड है, टिम्बरको कोड 883 को पछाडिपट्टि यहाँ त्यहाँ पनि बिम टिम्बर बिमको डिफ्लेक्सन चेक गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ यो दुईवटा केसको लागि चाहिँ कोफिसियन्टहरू दिइराखेको छ के को भ्यालु है। त्यही भएको कारणले यो घोक्नै चाहिँ पर्छ भन्ने छैन है। यदि कन्फ्युजन छ भने टिम्बर कोड हामीले एक्जाममा लान पाउँछ, त्यहाँ पेज नम्बर सायद यो 11-12तिर दिइराखेको हुन्छ IS 883 को, त्यहाँनिर चाहिँ यो के को भ्यालु दिइराखेको छ। यसबाहेक अरू दुई तिनवटा केसको लागि पनि के को भ्यालुहरू दिएको छ, त्यो चेक गरेर यो चाहिँ घोकिराख्नु चाहिँ पर्दैन है। अब यसबाहेकका केसहरू छन् भने चाहिँ हामीले याद गरिराख्नु पर्ने हुन्छ। अरू पनि हुन्छ नि, जस्तो यो त पोइन्ट लोड युडिएलको केसमा त हुन्छ, युभिएल होला है, अरू सपोर्ट पोइन्टहरू अरू चेन्ज हुनसक्छ होला इन कन्डिसनहरू। यो चाहिँ हाम्रो सिम्पली सपोर्टेड केसको लागि भयो है। केही छैन भने हामी एउटा इक्जाम्पल प्र्याक्टिसतिर जानेछौँ। हाम्रो टाइम कति भयो? 1 बज्नै लाग्यो भनेपछि हामीसँग आधी घन्टा जति टाइम छ, बिस्तारै हामी भ्याउने कोसिस गर्नेछौँ। छैन? मेरो साउन्ड त छ नि है, साउन्ड त क्लियर छ नि?
छ सर।
क्लियर छ सर, क्लियर छ।
कोही चुइक्क बोलेन, अब म त यहाँ एक्लै बोलिराखेको हो कि जस्तो फिल भइसक्यो। टाइम टाइममा यसो आवाज दिए पो ए म साँच्चै कोही छ सुन्ने अथवा म क्लासमै छु भन्ने फिल हुन्छ नि। त्यसो भए हामी बिस्तारै जाउँ न त है, यसमा प्र्याक्टिस गरौँ। कोड त छ है त्यहाँ, कोड IS 800 र IS 808 छ होला अगाडि। फर्स्ट एउटा प्र्याक्टिस गरौँ। अब यसमा पहिलो काम गर्नु पर्यो है। अब यसमा हामीलाई दिइराखेको भनेको लेन्थ दिइराखेको छ अथवा यहाँनिर इफेक्टिभ स्पान दिइराखेको छ, अर्को चाहिँ लोड दिइराखेको छ। यो लोडमा चाहिँ इन्क्लुडिङ सेल्फ वेट भनेको छ है, ओन वेट भनेपछि भएभरको लोड भयो, फाइनल लोड चाहिँ यति भयो चाहिँ यसमा अरू चिजहरू केही गरिराख्नु परेन। अनि यसमा चाहिँ अरू जुन स्ट्रेस भ्यालुहरू अथवा डिफ्लेक्सनका कुरा छन्, यो IS 800 अनुसार जाऊ भनेको जुन हामीले अगाडि हेऱ्यौँ त्यही नै केसहरू फलो गर भनेको, यो खासमा यो लाइन चाहिँ नदिए पनि हुन्छ हामीलाई है। अनि अर्को भनेको चाहिँ पर्मिसिबल स्ट्रेसको लागि है, पर्मिसिबल बेन्डिङ स्ट्रेसको लागि चाहिँ हामीलाई केस दिएको छ, flange is held against lateral displacement भनेको छ है। कम्प्रेसन फ्लेन्ज जुन छ त्यो चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट नहुने गरी रिस्ट्रेन फर्ममा छ भनेको है। अनि एफवाई भनेको त हाम्रो 250 नै हो है, अरू नै दिएको छ भने मात्र हो, नभए यो पनि दिइराख्नु जरुरी छैन। अनि यो wall thickness is 300 mm भनेर जुन दिएको छ यो चाहिँ बेरिङ लेन्थ दिएको छ है। यो web buckling web crippling check गर्दाखेरि जुन हामीले ए भ्यालु युज गर्छौँ त्यसको लागि दिएको हो। भनेपछि अब बिस्तारै जाउँ, हामीलाई पहिला चाहिँ maximum bending moment find out गरौँ है। ल ठिक छ, बिस्तारै स्टार्ट गरौँ। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहियो हो, बेन्डिङ मोमेन्ट चाहियो एम हो है। यो भनेको अब हामीलाई यो युडिएल लोड भनेको त हाम्रो स्मल डब्लुको रूपमा युज गर्छौँ, त्यही भएर WL square by 8 चाहियो है। WL square by 8 हुन्छ। त्यसपछि रिक्वायर्ड सेक्सन मोडुलस चाहियो। यो भनेको हाम्रो maximum bending moment by sigma permissible हो अथवा सिग्मा बी पर्मिसिबल छ है। अथवा चाहिँ यहाँ चाहिँ अब बुझिन्छ भने कुनै एउटा मात्र सिम्बल लेख्दाखेरि हुन्छ हो। भनेपछि यो के कति आउँछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आयो?
136.40।
136.06
06 06
4।
406 भनेको कि सर, 0.406।
406 ओके, ल त्यसो 0.4 मात्र राखौँ न किलो है।
406।
अब यति भइसकेपछि अब यस अनुसार हो 136.4 मात्र राखौँ, किलो न्युटन मिटर हो, त्यो 10 पावर 6 हुन्छ हाम्रो। यो भनेको कति 165। यति हुँदाखेरि यसको सेक्सन मोडुलस कति आयो? मैले गर्दाखेरि कति 826667 आयो होला। अब पोइन्ट लास्ट डिजिटमा चाहिँ अलिअलि फरक पर्न सक्छ होला है, एमएम क्युब हो। हामीलाई चाहिने चाहिँ मिनिमम सेक्सन मोडुलस यति भएको कुनै एउटा सेक्सन चुज गर्नु पर्यो, ठिक छ। अब यसपछि चाहिँ हामी IS 808 मा जाउँ। IS 808 मा जाउँ, त्यहाँ बिम सेक्सनमा जाउँ है, बिम सेक्सनमा जाउँ। बिम सेक्सनमा चाहिँ हामीलाई के दिएको हुन्छ हेरौँ। हो यसरी यो लास्ट कोलमहरू हेर्ने हो भने यो ZX र ZY दिइराखेका हुन्छन् है। बिम सेक्सनमा जाउँ, त्यहाँ बिम सेक्सनमा चाहिँ यसरी लास्टमा यो दिइराखेका हुन्छन् है। अब हामीलाई चाहिने कति हो भन्दाखेरि कम्तीमा 826, 827 cm क्युबवाला चाहियो हो। भनेपछि अब यो चाहिँ त्यहाँ चेक गर है, ZX 826 cm cube भएको सेक्सन कुन छ त्यो एकचोटि चेक गर है, 826। अब यहाँ त अब 779 छ होइन भने एकदमै धेरै भएको छ है, एकदम धेरै भएको छ। अब यहाँ हामीलाई अहिले चाहिँ धेरै भएको चुज गरेर त केही फरक पर्दैन, तर पछि काम गर्ने अवस्थामा चाहिँ धेरै नै फरक पर्छ। त्यही भएर इक्वल अथवा आसपासका भ्यालुहरू भएको पनि चुज गर्न सक्छौँ। त्यही अनुसार तिमीहरू खोज है, ठ्याक्कै 800को रेन्जमा भएको छ कि छैन हामी चेक गर्न सक्छौँ है। त्यही अनुसार अरू अरू बिमहरू चुज गर्न सक्छौँ हामी है। अब कहाँनिर छ त्यो हेर्न सक्छौँ। जस्तो अब यहाँनिर जस्तो मलाई चाहिने चाहिँ 827 चान्चुन चाहिने हो, यहाँ चाहिँ 887 छ भने चाहिँ यो चाहिँ कम पनि भएन र धेरै बढी पनि भएन होइन भने अरू बिम सेक्सनहरूको ZX चाहिँ कि त धेरै छ कि त कम छ हो हेर्ने हो भने है।
इन्टरपोलेसन हुँदैन।
त्यही भएर यो चाहिँ झन् थोरै मात्र बढी भएको कारणले मैले यही नै चुज गर्न खोजेँ। यसको सेक्सन भनेको कति छ, WB 350 भयो हो, WB 350 है। यहाँ चाहिँ हेरौँ, यो WB 350 choose गर्दाखेरि यसको भ्यालु चाहिँ हामीलाई चाहिने जस्तै छ है। यो भनेको 827 cm cube चाहिने ठाउँमा 887 मात्र छ है। अथवा चाहिँ तिमीहरूले बढी भएको चाहिँ कुनै बिम सेक्सन चुज गर्न सक्छौ है त है। केही छ यसमा है, याद गर। पछि चाहिँ तिमीहरूले यो ग्रस एरियाको बेसमा चाहिँ यो बिम सेक्सन चुज गर्न होइन, सेक्सन मोडुलसको हिसाबमा चुज गर्ने हो है। ल त्यसो भए हामी स्लाइडमै जाउँ। अब यहाँ के भयो, हामी चाहिँ सेलेक्ट WB अथवा फुल फर्ममा लेख्ने ISWB 350 with, अब त्यहाँ के के चाहियो हामीलाई त्यहाँ टिप है, होइन भने पछि हामीले युज गर्न सक्छौँ। नभए अहिले चाहिँ यो क्यापिटल टी भनेको कति छ त्यहाँ क्यापिटल टी अथवा flange width, web thickness, flange thickness, ZX आदि चिजहरू त्यहाँ तिमीले टिप्न सक्छौ है।
बिएफ अथवा क्यापिटल बी के के छ, जेडएक्स, अनि अर्को भनेको हामीलाई आइएक्स चाहिन्छ है। यी चिज चाहिन्छ। अहिले हामीलाई चाहिने भनेको मेनली यो नि टिपौँ, 887 cm cube भएको छ, आइएक्स चाहिँ CM4 चाहियो। अब यही अनुसार यो डेप्थ भनेको त थाहा भइहाल्यो, 350 नै हो, 350 mm हो। वेब थिकनेस भनेको हाम्रो 8 mm छ, अनि फ्लेन्ज विड्थ भनेको हाम्रो 200 mm छ। हाम्रो फ्लेन्ज थिकनेस चाहिँ अहिलेको केसमा युज हुँदैन है, त्यही भएर मैले यहाँ टिपिनँ है, फ्लेन्ज विड्थसम्म चाहिँ टिपेँ। भनेपछि अब यो जुन जेडएक्स छ यो चाहिँ हामीलाई चाहिने भन्दा बढी चुज गरेको भएकोले यसमा हामीले चेक गरिराख्न जरुरी भयो। अब यसपछिको काम भनेको हामीले सियर स्ट्रेसहरू चेक गर्ने हो। Shear stress, bearing stress, deflection, web buckling, web crippling चाहिँ चेक गर्ने हो। ठिक छ, यहाँसम्मकोमा केही छ प्रब्लमहरू? कसैले केही छ?
स्लाइड नै अफ भयो।
स्लाइड आएन एकैछिन है। अब सेक्सन चुज भइसकेपछिको अर्को काम भनेको अब हामीले चेकहरू मात्र गर्न बाँकी छ। हरेक चेकमा चाहिँ हामी खरो रूपमा उत्रिनु पर्यो, यानि कि सेफ हुनु पर्यो। अनसेफ हुन्छ भने हामीले अर्को सेक्सन चुज गर्नुपर्ने हुन्छ। यहाँसम्मकोमा त अब त्यति छैन, अब हामी जाउँ अर्कोमा जाउँ। अब चाहिँ हामी सियर चेक गरौँ है। पेन कहाँ गयो? ओके, चेक है। अब यसमा जाउँ, हाम्रो म्याक्सिमम सियर फोर्स कति आउँछ? कति हुन्छ होला maximum shear force? Gaurav, shear force कसरी क्यालकुलेट गर्ने यो केसमा? गौतम, गौतम ज्याखो कहाँ गयो यिनीहरू?
हजुर सर।
कसरी आउँछ होला? कि पहिला तिमीले फर्स्ट सेममा पढे जस्तै यो लेफ्ट राइट के के मेथड युज गरेर थाहा पाउनु पर्ने हुन्छ? केही छ आइडिया? दृष्टि, कसरी क्यालकुलेट गर्छौँ हामी maximum shear force?
Sir, 0.45 FY.
0 point,
45 FY.
त्यो भनेको त पर्मिसिबल सियर स्ट्रेस हो। यहाँ हामी फोर्समा छौँ, जुन फोर्स भनेको लोडको
WL by 2,
2L by 2 sir.
हजुर
WL by 2 हो सर, रियाक्सन फोर्स हुन्छ।
त्यसो भए त त्यही WL by 2 नै होला।
WL by 2, WL by 2 है। याद गरौँ, टोटल लोड जुन लागेको छ त्यसको हाफ हाफ भनेको रियाक्सन फोर्स हुन्छ। रियाक्सनको फोर्स भनेको हाम्रो म्याक्सिमम सियर फोर्स हुन्छ है। त्यही भएर यसमा हामी डाइरेक्ट WL by 2 गर्न पाउँछ। लोड दिएकै छ, लेन्थ दिएकै छ है। भनेपछि यहाँबाट आउने भनेको हाम्रो अब हामी सियर स्ट्रेस चाहियो, तर हामी shear stress maximum shear force भए पनि हामी म्याक्सिमम सियर फोर्स भन्न मिल्दैन। त्यो अवस्थामा चाहिँ हामी एभरेज सियर स्ट्रेस मात्र भन्न सक्छौँ है। किन भन्दाखेरि यो म्याक्सिमम सियर फोर्स जुन छ त्यो भनेको त वेबमा हुनुपर्ने हो, हामीलाई वेबको मात्र एरिया के कति छ भन्ने थाहा पाउनु पर्ने हुन्छ। तर हाम्रो वेबको मात्र एरिया त क्यालकुलेट गर्न सक्दैनौँ, त्यही भएर हामीले आई सेक्सनकै ग्रस एरिया युज गर्छौँ है। त्यो अथवा चाहिँ ओभरअलमा आई सेक्सनकै ग्रस एरिया युज नगरे पनि हामीले वेबको मात्र ग्रस एरिया के कति हुन्छ भन्ने त थाहा पाउन सक्छौँ होइन। जस्तो हामीलाई चाहिँ आईमा चाहिँ कसरी दिएको हुन्छ, यसरी राउन्ड दिएको हुन्छ नि होइन, यसरी राउन्ड दिएको हुन्छ। अर्को केसमा पनि यसरी राउन्ड हुन्छ। अब हाम्रो वेबको थिकनेस त ठिक छ 8 mm छ। अब वेब चाहिँ यो ठ्याक्कै कहाँसम्म छ त है, यो वेब यहाँसम्म मात्र हो कि अथवा चाहिँ यहाँसम्म मात्र हो कि अथवा यो पुरै यो वेब हो कि है, यो त हामीलाई त क्लियर थाहा भयो है। त्यो भएकोले हामी के गर्छौँ भन्दाखेरि यो आई सेक्सनको टोटल डेप्थ त हामीले चुज गरेको आई सेक्सनको डेप्थ त 350 छ, हाम्रो वेबको थिकनेस 8 mm छ। यस हिसाबमा हामीले यो total depth into web thickness गर्दाखेरि ओभरअलमा यो वेबको मात्र एरिया हुन्छ, तर नेट एरिया चाहिँ होइन है। त्यही भएर यो ओभरअल एरिया मात्र भएको कारणले चाहिँ हामीले यो maximum shear force by area of overall area of web गरेको कारणले हामीले एभरेज सियर स्ट्रेस मात्र भन्छौँ है। त्यसो हो भने यो सियर फोर्स बाई के भयो, एरिया भनेको 350 इन्टु 8 मात्र भयो है। यसमा जुन यो 350 इन्टु 8 भनेको चाहिँ area of web, average area of web भयो है। एभरेज एरिया अफ वेब भनेको 350 बाई 8 मात्र भयो हो, एमएम स्क्वायर छ त यो हो, यो भयो है भनेपछि यो भयो। अब तर हाम्रो पर्मिसिबल एभरेज सियर स्ट्रेस भनेको चाहिँ कति छ त? पर्मिसिबल 0.45 कि 0.4?
0.4
0
0.4 मात्र हो।
45 sir.
है भनेको 100 MP, 100
0.45.
एभरेजको लागि त्यो 45 भनेको त म्याक्सिमम हो, पर्मिसिबल म्याक्सिमम सियर स्ट्रेस हो। हाम्रो एभरेज चाहिने छ, हामीलाई पर्मिसिबल एभरेज सियर स्ट्रेस चाहिन्छ, त्यो भनेको 0.4 FY मात्र छ है। त्यो भनेको 100 न्युटन पर एमएम स्क्वायर भनेपछि के छ, सेफ आयो कि अनसेफ आयो?
Safe.
Since tau permissible is greater कि लेस छ? पर्मिसिबल बढी कि कम?
बढी बढी छ।
सेफ आयो।
कति आयो यो एभरेज सियर स्ट्रेस कति आयो?
25.982.
20।
25982.14 newton mm.
त्यसो भए म त्यो पोइन्ट पछाडि धेरै लेख्दिनँ, 25.9 मात्र लेख्छु है। भनेपछि पोइन्ट पछाडि जति भयो भने tau permissible is greater than tau यो एपी होइन, भनेपछि ओके, यसमा चाहिँ सेफ छ। अब यो सेफ छ भने अर्कोमा जानु पर्यो, check for deflection. Shear stress चेकमा कसैलाई केही डाउट छ? कृपा, कृति,
छैन सर।
समीर के छ? दीपक, रोहित के छ? ल क्वेसन आएन भन्नुको मतलब अब मैले बुझेँ है, अगाडि बढौँ, चाँडो चाँडो भ्याइदिउँ भनेको होला है। अब त्यसो भए जाउँ। अब हाम्रो युडिएलको लागि फर युडिएल म्याक्सिमम डिफ्लेक्सन कति छ त?
हो। यो भनेको डेल्टा म्याक्स है। म्याक्सिमम डिफ्लेक्सन भनेको हाम्रो के छ, युडिएलको लागि के को भ्यालु भनेको 5/384 छ इन्टु, मैले अघि नै पनि भने युडिएलको लागि डाइरेक्ट यो भ्यालु हामी युज गर्न सक्छौँ, WL4 by EIX है, यो युज गर्न सक्छौँ। भनेपछि अब यसमा जाउँ, 5/384 है इन्टु, अब हामी यदि सबैलाई एउटै युनिटमा चेन्ज गर्नुपर्ने हुन्छ, कुनै मिटर, कुनै एमएम, कुनै न्युटन पर एमएम स्क्वायर, यो चाहिँ नगरौँ, सबैलाई एउटैमा लगाउँ। यदि त्यसो हो भने हाम्रो डब्लु भनेको 19.4 न्युटन पर एमएम भयो। अनि हजुर
डब्लुएल क्युब होला नि, डब्लुएल क्युब होला नि होइन?
डब्लुएल क्युब नै हो, तर यहाँ के छ भने यो क्यापिटल डब्लु भनेको चाहिँ स्मल डब्लु इन्टु एल मात्र भयो है।
अनि डब्लु इक्वल टु।
त्यस हिसाबमा चाहिँ स्मल डब्लु इन्टु L4 है। अब यो डब्लु युज गर्ने हो भने एल क्युब, यो small W load intensity use गर्ने हो भने L4 वाला हुन्छ है। मैले अघि नै पनि यसलाई चेन्ज गरेर देखाएको थिएँ है। अब लेन्थ भनेको हाम्रो कति छ, 7.5 मिटर भनेपछि यो लेन्थ भयो। अब ई को भ्यालु छ, ई भनेको
माथिको मिलेन जस्तो लाग्यो
के मिलेन,
सर, यो उसले गर्दा युनिटले गर्दा, यसै युनिटले गर्दा।
के भन्नु, युनिट कुनमा
यो माथि सर
माथि के,
यो एभरेज सियर स्ट्रेस निकालेको छ नि सर।
यो सेयर फोर्स
259 25982.14 newton per mm square आउँछ।
कहाँ आउँछ त्यति धेरै?
त्यति
यति नै हो।
सेयर फोर्स कति आयो?
ठिक छ सर, मिलायो हो sir.
Shear force 72.75 kilonewton हो। अब यहाँ त तिमीले त्यसलाई चेन्ज गर्नु पर्यो नि है, किनभने यो एमएममा छ अनि यो किलोन्युटनमा राख्न भएन है। अनि यो 350 mm हो, 8 mm हो। युनिट चेन्ज भयो भने मात्र हो, नभए चाहिँ यति धेरै फरक आउँदैन। 259 कति कति आउँदैन होला, चेक गरौँ एकचोटि है। जस अब यहाँ हाम्रो ई भनेको 2 × 10⁵ छ है। त्यही अनुसार अघि हामीले जुन ई आई सेक्सनको आइएक्स युज गरौँ, त्यो भनेको 15,500 हो, CM4 हो। त्यसो हो भने हाम्रो यसमा चाहिँ 10,000ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। के भयो पेनले चाहिँ कहाँ टोकाइदियो, एकछिन है। ओके, यति गर्दाखेरि कति आउँछ म्याक्सिमम डिफ्लेक्सन, अनि हाम्रो पर्मिसिबल कति छ?
मिलाएन।
सर, अनि त्यो 19.4लाई पनि त न्युटनमा लानु पर्यो।
25.78।
चेन्ज गर न, त्यो पनि भनिराख्नुपर्छ। किलोन्युटन पर मिटर हो
सर, 25782 आयो।
हजुर। ल
25
25.782 mm।
25.78।
7 8
25.08, ल 08, अनि ल ठिक छ, 7 8लाई 8 नै भयो भने 0.20, 0.02 mm को के कुरा होइन।
7 8 sir.
अब पर्मिसिबल म्याक्सिमम डिफ्लेक्सन चाहिँ कम आयो भनेपछि हाम्रो त यो अनसेफ भयो होइन, अनसेफ भयो। अनसेफ भएपछि चाहिँ तिमीले सेक्सन फेरि चुज गर्नुपर्ने हुन्छ। यो आईको भ्यालु अलिकति बढी भएको सेक्सन चुज गर्ने हो भने यो इजिली सेफ हुन्छ है। यो भ्यालु अलि केही मात्र स्लाइटली मात्र बढी हुन्छ भने यो भ्यालु कम हुन जान्छ। यो चाहिँ 23 भन्दा 2 mm कम हुन जान्छ भने यो चाहिँ हामी 2-3 mm कम हुन्छ भने इजिली सेफ फर्ममा छ है। भनेपछि अब यहाँ हामीले अर्को सेक्सन चुज गर्नुपर्ने हुन्छ। त्यही भएर तिमीले चुज गर्दाखेरि थोरै थोरै मात्र बढी भएको चाहिँ चुज नगरौँ, अलिकति बढी भएकै चाहिने भन्दा अलिक बढी भ्यालु भएकै सेक्सनहरू चुज गर्दाखेरि राम्रो हुनेछ। हो, यो अनसेफ नै आएको हो।
हो सर, हो।
ल म चाहिँ अब यहाँ म भन्छु मात्र है, यो चाहिँ तिमीले अर्को सेक्सन चुज गर है, यो I value बढी भएको है, यो यति I value भएकै सेक्सन चुज गर्दाखेरि हाम्रो सेयरमा सेफ छ भने अझ योभन्दा बढी सेक्सन अथवा बढी एरिया भएको सेक्सन चुज गर्दाखेरि यो झनै सेफ हुन्छ, किनभने योभन्दा ठुलो सेक्सन भनेको 350 भन्दा बढी आउने हो। अब यहाँ 350 मात्र राख्दाखेरि नै सेफ छ भने यहाँ 400 450 राख्दाखेरि झनै सेफ आउँछ। त्यही भएर हामीले डिफ्लेक्सनदेखि मात्र चेक गर्दा हुन्छ है। त्यो चाहिँ म गर्दिनँ, पछि तिमीहरूले चेक गर है। म चाहिँ यही सेक्सन लिएर अरू टर्म्सहरू के कसरी चेक गर्ने त्यो मात्र भन्छु यहाँ है। अब यसलाई चाहिँ सेफ हुने गरी पछि तिमीहरूले रिक्यालकुलेसन गर।
सर, आईको भ्यालु अब कम राख्नु पऱ्यो भने सर यो बढी निकाल्नु लागि।
हजुर हजुर हजुर, होइन न, हामीलाई त यो भ्यालु त कम ल्याउनु पर्ने हो। यो कम ल्याउनको लागि आईको भ्यालु बढी चाहिएको हो। आईको भ्यालु बढी आउनु भनेको यो अझै ठुलो सेक्सन चुज गर भनेको। हामीले जुन यो 350 चुज गऱ्यौँ नि, यो 350 भन्दा बढी भएको सेक्सन चुज गर, अथवा चाहिँ हामीले जुन सेक्सन मोडलस चुज गऱ्यौँ नि, त्यो हामीले चुज गरेको सेक्सनको सेक्सन मोडलसभन्दा बढी भएको अरू कुनै सेक्सन चुज गर भनेको हो है।
अब सेयर के गर्नुपर्छ भन्नुहोस् सर।
हजुर
सेयर अब भ्यालु लिएपछि फेरि सेयर पनि पर्ला नि।
पऱ्यो नभए एकचोटि चेक गर है, चेक गर। अब सर्टकट उपाय थाहा छ भने त चेक नगरे पनि हुन्छ, तर तिमीहरू कन्फिडेन्ट छैनौ, थाहा छैन, डाउट छ भने एकचोटि चेक गर है।
ल।
है के साउन्ड आयो?
कसको के आयो?
जे होस्, अब यति बुझौँ कि अर्को सेक्सन चुज गरेपछि पनि यो एकचोटि सबै चेक गरौँ है। म चाहिँ यो चेक गर्दिनँ है, पछि गएर तिमीहरू। हामी चाहिँ अब बेरिङमा जाउँ है। बेरिङ स्ट्रेस चाहिँ के कसरी चेक गर्ने त्यो चाहिँ त्यतातिर हामी जाँदैछौँ। पछि हामीले बेरिङ चेक कहाँ गरिरहेका हुन्छौँ भन्दाखेरि वेब क्रिप्लिङमा हो। अब बेरिङ चाहिँ खासमा एक्चुअल जुन लोडको कारणले बेरिङ एरियामा डेभलप हुने जुन बेरिङ स्ट्रेस छ, पर्मिसेबल बेरिङ स्ट्रेसभन्दा डेभलप हुनु हुँदैन है। भनेपछि यदि त्यसरी जाने हो भने हामीले वेब बक्लिङ र वेब क्रिप्लिङमा जुन पोइन्ट लोड अथवा चाहिँ रियाक्सन फोर्सहरू छन् त्यहाँनिर पनि हामीले वेब बक्लिङ यो बेरिङ स्ट्रेसहरू चेक गर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ प्रब्लम के छ भन्दाखेरि हामीले जुन आइसी सेक्सन छ अथवा हाम्रो जुन सेक्सन टेबलहरू छ त्यहाँ चाहिँ H1 कति हो H2 कति हो भनेर दिइराखेको अवस्था छैन है। हेरौँ हाम्रो I section कस्तो छ भने ठ्याक्कै त राम्रो छैन है, सकेसम्म राम्रो लेख्ने कोसिस गरेँ। हामीलाई के मात्र दिएको छ भन्दाखेरि यो जुन यो चाहिँ टोटल डेप्थ अथवा हाइट हो भनेर दिइराखेको छ, तर हामीलाई एच भनेको कहाँदेखि कहाँसम्म भनेको छ भन्दाखेरि यो जुन रुट अफ फिलेटसम्मको हो भनेर दिइराखेको छ। रुट अफ फिलेट भन्नाले यो वेबको पोर्सन र फ्लेन्सको पोर्सनमा जुन यो कर्भ राखेको हुन्छ नि, फिलेट गरेको हुन्छ नि, हो यो पोइन्टसम्म चाहिँ भनेको हुन्छ है। जो यानि कि जुन यो वेबको थिकनेस युनिफर्म छ है, त्यहाँसम्मको मात्र चाहिँ भ्यालु चाहिँ H1 हो भनेर दिएको छ हो यति। अनि यो जहाँबाट यो वेब चाहिँ फुकेर फ्लेन्समा चेन्ज हुन थाल्छ त्यो पोइन्ट चाहिँ रुट अफ फिलेट हो। भनेपछि यहाँसम्मको जुन डिस्टेन्स छ यो चाहिँ H2 भनेर दिएको छ है। यो भ्यालु चाहिँ हाम्रो H2 हो। भनेपछि यो H2 कति हुन्छ भनेर चाहिँ दिएको छैन, त्यही नै चाहिँ हामीलाई प्रब्लम छ। किनभने हामीले वेब क्रिप्लिङ चेक गर्दाखेरि है वेब क्रिप्लिङ चेक गर्दाखेरि हामीलाई के चाहिन्छ भन्दाखेरि बेरिङ स्ट्रेस जुन हुन्छ अथवा पोइन्ट लोडको मुनि भए पनि हामीले सपोर्टमा भने बेरिङ स्ट्रेस त चेक गर्नुपर्छ। तर हाम्रो यहाँ चाहिँ अहिले युडिएल भएको कारणले पोइन्ट लोड चाहिँ छैन, त्यही भएर सपोर्टमा मात्र हामीले बेरिङ स्ट्रेस चेक गर्नुपर्छ। त्यहाँनिरको बेरिङ स्ट्रेस कति छ भने रियाक्सन फोर्स बाई हो वेब थिकनेस अनि बेरिङ लेन्थ प्लस यो H2 √3 छ हो। भनेपछि हामीलाई H2 पहिला फाइन्ड आउट गर्यो। अब यहाँ ए भनेको बेरिङ लेन्थ हो। बेरिङ लेन्थ भनेको हाम्रो कति छ, वाल थिकनेस, किनभने वालको हाफमा पनि हामीले सपोर्ट गर्न सक्छौँ, थ्री क्वार्टरमा पनि गर्न सक्छौँ र फुल वाल थिकनेसमा पनि बिम सपोर्ट गर्न सक्छौँ है। अहिले चाहिँ हामी म्याक्सिमम केसमा जाउँ। म्याक्सिमम केसमा जाँदाखेरि हाम्रो वाल थिकनेस जति छ त्यति नै बेरिङ लेन्थ छ भन्ने हिसाबमा जान्छौँ, होइन भने त्यही अनुसार तिमीहरूले कम पनि जान सकिन्छ। तर कम हुँदाखेरि के हुनसक्छ भने यो ए भ्यालु कम हुने बित्तिकै बेरिङ स्ट्रेस बढ्न पनि सक्छ। त्यही भएर हामी फुल भ्यालु नै लिन्छौँ। त्यो अवस्थामा चाहिँ हाम्रो बेरिङ स्ट्रेस कम आउँछ कि भन्ने एजुम्सन है। अब यदि यसो हो भने हामीलाई चाहिँ यो H2 को भ्यालु के कसरी फाइन्ड आउट गर्ने त है भन्ने कुरा हो। यो भनेको कति हो भन्दाखेरि भनौँ है, यो फ्लेन्जको एजबाट रुट अफ फिलेटसम्मको डिस्टेन्स चाहियो है। अब एकचोटि यसको जियोमेट्रीतिर हेरौँ। हाम्रो वेब चाहिँ यसरी भर्टिकल हुन्छ है, भर्टिकल हुन्छ, अनि यहाँनिर चाहिँ यसरी कर्भ हुन्छ अनि इन्क्लाइन फर्म हुन्छ हो। फेरि मिलेन, म एकछिन मेट्छु।
सर एक्सक्युज मी सर, ए भनेको फ्लेन्ज विथ होइन सर, ए लिनुभएको क्या त्यो
हजुर हजुर हजुर, ए भनेको बेरिङ लेन्थ, वालको थिकनेस।
बेरिङ लेन्थ।
हामीलाई क्वेसनमा वालको थिकनेस दिएको छ नि है, यो भयो। यसरी कर्भ फर्ममा चाहिँ गएको हुन्छ है। यसको जुन बिचको जियोमेट्री हेर्ने हो भने यो फर्ममा दिएको छ है। भनेपछि अब यहीँबाट अब एक्ज्याक्ट होइन है, 1-2 mm मात्र फरक पर्छ। यहाँबाट चाहिँ हामीले H2 calculate गर्न सक्छौँ। जसो बुकहरूमा हो भने चाहिँ H2 नै पनि दिइराखेको छ, अथवा अरू यो जुन पब्लिकेसन कम्पनीका सेक्सनहरूको चाहिँ H2 दिइराखेको हुन्छ, तर यो IS 800मा चाहिँ यो H2 को भ्यालु दिइराखेको छैन। यहाँ चाहिँ हामीलाई के दिइराखेको छ भने चाहिँ जस्तो यसको चाहिँ R1 के कति हुन्छ भनेर दिइराखेको छ हो, R1 दिइराखेको हुन्छ। अनि यसको एङ्गल चाहिँ के कति छ भनेर पनि यो अल्फा भनेर दिइराखेको छ है। अनि हामीलाई चाहिँ यो ठ्याक्क मिडमा है, यो फ्लेन्जको यो जुन फ्लेन्ज पोर्सन छ नि, यसको ठ्याक्क बिचमा चाहिँ यो टी भ्यालु फ्लेन्ज विथ कति छ भनेर पनि दिइराखेको छ है। यति भ्यालुबाट चाहिँ हामी यो लगभग यो जुन यहाँसम्मको यो जुन H2 value छ यो चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है। याद गर, हेर तिमीले कोडमा यो अल्फा भ्यालु चाहिँ हामीलाई कति 96 डिग्री दिइराखेको छ है, यही सेक्सन WB 350 को लागि है। यो R1 हो अनि यहाँको चाहिँ R2 भनेर दिइराखेको छ। हामीलाई चाहिने चाहिँ यो अल्फाको भ्यालु कति हो अनि R1 को भ्यालु कति हो अनि यो फ्लेन्स थिकनेस कति हो, यो चाहिँ हामीलाई चाहियो है कोडबाट है। यो भ्यालुहरू टिप है। अल्फाको भ्यालु 96 डिग्री छ, R1 भनेर कति छ 12 हो, अनि फ्लेन्स थिकनेस भनेर 11.4 mm दिएको जस्तो लाग्यो। चेक गर है एकचोटि। ल म एकचोटि त्यो पोइन्टहरू मेटौँ। मलाई R1 R2 चिजहरू मलाई चाहिएन, अब हामीलाई चाहिने पार्टहरू मात्र जाउँ। ठिक छ, अब हामीलाई धेरै टाइम चाहिँदैन। यो आरको रेडियस जहाँ नापे पनि, इन्क्लाइन भर्टिकल जहाँ नापे पनि हाम्रो त के छ भन्दाखेरि यो उति नै हुन्छ नि है। अनि हामीलाई चाहिँ यो मिडमा ठ्याक्कै यो मिडमा चाहिँ यो जुन वेबभन्दा जुन यो फ्लेन्सको प्रोजेक्सन भएको पोइन्ट छ यहाँनिर चाहिँ हामीलाई टीको भ्यालु दिएको छ है। यो आर हुन्छ भने हामीले लगभग यो ठ्याक्कै भर्टिकल यो ठ्याक्कै यो नगए पनि यसरी नगए पनि लगभग यहाँसम्मको जुन छ यो R1 नै हुन्छ हो, R1 नै हुन्छ। यसलाई चाहिँ इक्वल टु यो भर्टिकल पनि यति नै R1 छ भन्ने हिसाबमा जाने हो भने है, जाने हो भने हामीलाई थाहा नभएको पार्ट भनेको यो बिचको पार्ट मात्र भयो है। यसमा भनेपछि यहाँनिर जुन यो पार्ट छ यति पार्ट मात्र हामीलाई थाहा छैन है। यो थाहा छैन भने यो जुन यो डेल्टेज यदि मान्ने हो भने यति भ्यालु थाहा छैन, थाहा छ भने हामीले H2 value find out गर्न सक्छौँ है। हामीलाई चाहिँ यो कति छ, यो कति छ, मेनली चाहिँ हामीलाई यो भ्यालु चाहियो हो, यो डेल्टा एच चाहिँ थाहा पाउनु पर्ने अवस्था छ यो भ्यालु। भनेपछि अब हेरौँ, यो R1 भनेको 12 mm छ, टी भनेको 11.4 mm छ। अब यो हामीलाई यो केही गरी यो यदि यो राइट एङ्गल ट्रायङ्गलको यो एङ्गल थाहा छ अनि यो भ्यालु थाहा छ भने हामी डेल्टा एच चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। र यो गिभन जियोमेट्रिक प्यारामिटरहरूबाट यो भ्यालु पनि हामी फाइन्ड आउट गर्न सक्छौँ है। यो स्ट्यान्डर्ड भ्यालु जुन दिइराखेको हुन्छ त्योभन्दा 1-2 mm मात्र अथवा कतिपय केसहरूमा चाहिँ एक्ज्याक्ट पनि आउँछ। यो चाहिँ म क्यालकुलेट गर्ने तरिका भन्दैछु। हेर, R1 हामीलाई थाहा छ, त्यसमा प्रब्लम छैन। यो फ्लेन्स थिकनेस हामीलाई दिइराखेको छ, त्यसमा प्रब्लम छैन। फ्लेन्स थिकनेस चाहिँ यो जुन प्रोजेक्सन भ्यालु छ नि वेबभन्दा यसको ठ्याक्क मिडमा दिएको हुन्छ है। तर यो R1 value त वेबबाट यहाँसम्म त पुग्दैन, कहीँ कतैसम्म मात्र पुगिरहेको हुन्छ है। त्यस हिसाबमा पहिला चाहिँ यो वेबभन्दा प्रोजेक्सन भ्यालु के कति छ त्यो थाहा पाउनु पर्यो। हेरौँ है, हाम्रो टोटल भ्यालु भनेको कति छ, 200 हो, 200 है। अनि 200मा यो वेबको थिकनेस माइनस गरेर हाफ गऱ्यो भने यति यो फ्लेन्स कुनै साइडको फ्लेन्सको प्रोजेक्टेड भ्यालु मात्र थाहा हुन्छ हो। त्यो भनेको हेरौँ, हामीलाई एकछिन है, म यहाँ रफ गर्दैछु। हामीलाई दिइराखेको फ्लेन्सको विथ भनेको 200, वेबको थिकनेस भनेको 8 mm हो। यति गर्दाखेरि हाम्रो 192 mm बाँकी भयो हो, बाँकी भयो। अब यसको पनि हाफ गर्ने हो भने जुन हाम्रो 96 mm हुन्छ त्यो भनेको चाहिँ कुनै एक साइडको फ्लेन्सको प्रोजेक्सन भयो हो, 96 mm भयो। 96को हाफ भनेको कति भयो, यो 48 भयो हो, 48 भयो हो। भनेपछि 48 भयो भनेपछि यहाँदेखि यो फ्लेन्स थिकनेस दिएको पोइन्टसम्मको भ्यालु भनेको 48 भयो। अब यसमा हाम्रो R1 छ नि होइन, भनेपछि R1 छ भने हामीलाई यो जुन चाहिने भ्यालु छ यो सिजीदेखि यो फ्लेन्स मिड पोइन्टसम्मको डिस्टेन्स भनेको कति छ, अब 48 माइनस 12 गर्दाखेरि हाम्रो 36 बाँकी भयो हो, 36 बाँकी भनेपछि हाम्रो यो जुन ट्रायङ्गल छ, सानो ट्रायङ्गल जुन फर्म भएको छ यसको होरिजेन्टल डिस्टेन्स भनेको अथवा साइड भनेको 36 mm हुन गयो, 36, यानि कि यो पार्ट भनेको चाहिँ 36 mm भयो। अब यो एङ्गल जाउँ, यदि हाम्रो यो होल एङ्गल 96 डिग्री छ भने यसमा यो होरिजेन्टलसँग बनाउने एङ्गल भनेको त 96 माइनस 90, 90 भयो, त्यो भनेको चाहिँ 6 डिग्री मात्र छ। भनेपछि यो डेल एचको भ्यालु आउँछ अब है। भनेपछि डेल एच भ्यालु भनेको 36
सर त्यो 36 कसरी भयो भन्नुभएको?
टेन 6 डिग्री हुन्छ है। यो हजुर
त्यो 36 आएको बुझेन सर।
ल हेरौँ है, यहाँ फेरि पनि भनिदिन्छु म, यो कम्प्लिट फिगरै लेखौँ है। यो हाम्रो IS यो जुन हामीले चुज गरेको सेक्सन छ, मैले चुज गरेको जुन सेक्सन छ यसको टोटल वेट भनेको 200 छ हो, 200 छ। त्यसमा वेबको थिकनेस भनेको 8 mm छ हो। त्यो 200 है, टोटल जुन 200 छ, 200मा यो वेबको पोर्सन माइनस गऱ्यो भने फ्लेन्सको मात्र हो है, फ्लेन्सको मात्र भयो नि है। भनेपछि यो वेब बाहेकको जुन भ्यालु छ त्यो भनेको फ्लेन्सको भयो। यो फ्लेन्स त बोथ साइडमा प्रोजेक्ट छ भनेपछि त्यसको हाफ गऱ्यो भने 96 मात्र बाँकी भयो हो, ठिक छ है। अब यो 96 दिएको छ भने यो त कुनै एक साइडको फ्लेन्सको प्रोजेक्सन भयो। हामीलाई जुन यो टी भ्यालु है फ्लेन्स थिकनेस दिइराखेको हुन्छ त्यो चाहिँ ठ्याक्कै यो प्रोजेक्टेड पोर्सनको मिडमा दिएको हुन्छ। मिडमा दिएको हुन्छ भने 96को हाफ भनेको 48 भयो, 48 भयो।
मिडबाट है। भनेपछि अब हामीलाई चाहिने के छ भन्दाखेरि यो वेबबाट, वेबको फेसबाट यो फ्लेन्ज पोर्सनको मिडसम्मको डिस्टेन्स 48 हो र त्यही अनुसार यो जुन कर्भ छ नि, कर्भ दिएको छ, यसको भ्यालु भनेको R1 भनेर 12 mm दिएको छ। भनेपछि हामीलाई जुन यो चाहिने भ्यालु छ, यो ट्रायङ्गलको जुन यो पोर्सन छ, यो पोर्सन भनेको यो जुन कर्भको इन्डदेखि अनि यो फ्लेन्ज पोर्सनको मिडसम्मको भ्यालु चाहिने हो। त्यो भनेको 48 माइनस 12 गर्दाखेरि 36 बाँकी भएको। ठिक छ। डेल्टा एच कति आयो? मैले गर्दाखेरि 3.78 आएको जस्तो लाग्यो। भनेपछि अब हेरौँ, हामीलाई चाहिने चाहिँ यो फ्लेन्जको एजबाट यो रुट अफ फिलेटसम्मको डिस्टेन्स H2 चाहिने हो है। यसमा चाहिँ यो भ्यालु भनेको टी भयो हो, टी भयो। अनि यसमा यो भ्यालु भनेको चाहिँ R1 छ है, R1 छ। अनि डेल एच पनि आइसकेको छ भने H2 भनेको आयो। भनेपछि यहाँबाट H2 भनेको कति भयो हाम्रो R1 है, सरी यो R1 भनेको 12 mm छ, डेल एच भनेको 3.78 छ, अनि टी भनेको हामीलाई कति दिइराखेको छ, फ्लेन्ज थिकनेस 11.4 दिएको छ भने हाम्रो H2 को भ्यालु पनि आयो, झन्डै झन्डै 27.2 mm आयो होला, अथवा कति आउँछ त्यही नै युज गरौँ है। अब त्यही नै युज गर्नु। यदि त्यसो हो भने हाम्रो बेरिङ स्ट्रेस अब क्यालकुलेट गर्न सक्छौँ है। Bearing stress at support, bearing stress भनेको हाम्रो सियर फोर्स आएको थियो कति, 72.75 थियो हो रियाक्सन फोर्स हो, 72.75। अब वेब थिकनेस भनेको हाम्रो 8 भयो, अनि बेरिङ लेन्थ ए भएको भनेको 300 भयो, H2 भनेको यहाँबाट आयो 27.2 √3। यहाँबाट चाहिँ हाम्रो बेरिङ स्ट्रेस आउँछ। अनि हाम्रो पर्मिसिबल स्ट्रेस भनेको 0.75 FY हो, जुन भनेको कति आउँछ 187.5 हो।
हो सर, हो।
यसमा सेफ आयो कि अनसेफ आयो? यो बेरिङ स्ट्रेस कति जति आयो? मैले गर्दाखेरि 26 को हाराहारीमा आयो।
26.2 newton per mm square आयो सर।
ओके, भनेपछि यसमा पनि सेफ छ है। तर याद गर है, मैले अघि भनेको छु यो मैले चुज गरेको सेक्सन डिफ्लेक्सनमा अनसेफ आएको थियो है।
0.7
यहाँ चाहिँ मैले के कसरी गर्ने त्यो मात्र भन्छु, तिम्रो अर्को सेफ हुने सेक्सन चुज गरेर चेक गर्ने है।
0.7 इन्टु 250।
भनेपछि यसरी बेरिङ स्ट्रेस अथवा वेब क्रिप्लिङ पनि हामी चेक गऱ्यौँ। वेब क्रिप्लिङ भनेको बेरिङ स्ट्रेस चेक गर्ने रहेछ। ठिक छ यहाँसम्मकोमा। अब यसपछि बाँकी रहेको भनेको वेब बक्लिङ मात्र बाँकी छ।
सर यसमा सेफ भयो होइन सर?
यो चाहिँ सेफ भयो, तर यो जुन मैले चुज गरिराखेको सेक्सन छ नि डिफ्लेक्सनमा सेफ छैन, त्यो चाहिँ पछि तिमीहरूले एकचोटि चेक गर भनेको अर्को सेक्सन चुज गरेर है। यहाँ चाहिँ मैले अब हामीले के कसरी यो चेक गर्ने त्यो स्टेप मात्र मैले यहाँ भन्दैछु, हामी चाहिँ त्यही मात्र गर्दैछौँ। तर यो टोटल्ली सेफ चाहिँ भइसकेको छैन, किनभने यो डिफ्लेक्सनमा अनसेफ छ। हामीले सबै प्यारामिटरमा सेफ पार्नुपर्ने हुन्छ है। त्यही भएर यो 350 को सट्टा अरू कुनै सेक्सन चुज गरेर डिफ्लेक्सनमा पनि सेभ गर्नु पर्यो। र वेब क्रिप्लिङमा अरू कुनै एन्सर क्वेसन आएको छैन भने अब वेब बक्लिङमा जाउँ। म नेक्स्टमा जान्छु है त। सरी, मेरो स्पेस छैन के हो। स्लाइड सेयर छ नि है?
सर।
अब हामीले गर्ने भनेको पेन चेक फर वेब बक्लिङ। अब पहिला हामीलाई चाहियो त्यो वेब पोर्सनको स्लेन्डरनेस रेसियो कति हुन्छ है। वेब त्यो भनेको हामीलाई कति दिइराखेको छ भन्दाखेरि H1 √3 by web thickness भनेर दिएको छ। भनेपछि हामीलाई H1 चाहियो। H1 भनेको टोटल जुन हाइट छ अथवा डेप्थ छ माइनस 2 H2 चाहियो नि होइन, H2 चाहियो। अब हाम्रो टोटल हाइट भनेको 350 भयो, माइनस 2 इन्टु H2 चाहियो। H2 भनेको अघि हामीले क्यालकुलेट गरेको 27.2। भनेपछि यहाँबाट H1 आउँछ भने यो स्लेन्डरनेस रेसियो कति आउँछ? यो कति 295.6 आउँछ,
हजुर सर,
यति हो। त्यसो हो भने स्लेन्डरनेस रेसियो भनेको 64 आयो त मेरो, ठिक छ। अब यति आउँछ भने from table 5.1 permissible compressive stress चाहियो है, स्ट्रेस सिग्मा एसी भन्ने चाहिँ भ्यालु फाइन्ड आउट गरेँ। लगभग मैले क्यालकुलेट गर्दाखेरि 117 पोइन्ट भनेपछि 118मा जाउँ ल है, पोइन्ट पछाडि केही चेन्ज होला, मैले चाहिँ केही राउन्डमा राखेँ, ठ्याक्कै चाहिँ चेक गर तिमीहरू है। यसरी आइसकेपछि अब हाम्रो लोड क्यारिङ क्यापासिटी र स्ट्रेन्थ अफ वेब कति छ, load carrying capacity web equal to sigma AC stress भयो। यसपछि एरिया चाहियो एलोङ लेन्थ, त्यो वेबको लेन्थ कतिमा चाहिँ हुन जान्छ भन्दाखेरि टिडब्ल्यू इन्टु बी छ हो। अब हाम्रो बीको भ्यालु चाहियो है, बीको भ्यालु एट सपोर्ट अघि फिगरबाट हेरौँ, बी भनेको हाम्रो के छ, A plus H by 2 हो कि ट्वाइस एच हो?
H by 2 नै हो सर।
ट्वाइस एच है, बिचमा छ भने मात्र ट्वाइस एच हुन्छ, इनमा चाहिँ एच बाई 2 मात्र छ।
चाहिँ अब त्यही अनुसार सिग्मा एसी त्यहाँ तिमीले चेक गर, होइन भने मैले गर्दाखेरि झन्डै 118 आयो। वेब थिकनेस ए बी भ्यालु आइहाल्यो भनेपछि यहाँबाट चेक गर्दाखेरि मैले झन्डै झन्डै 448 किलोन्युटनको क्यापेसिटी आयो है।
त्यति नै आयो सर।
भनेपछि हाम्रो रियाक्सन फोर्स भनेको 72.75 मात्र छ भने वेबको लोड क्यारिङ क्यापेसिटी भनेको 448 समथिङ छ भने चाहिँ यहाँ load carrying capacity is greater than reaction force. यो भने चाहिँ ग्रेटर देन 72.75 किलोन्युटन छ भनेपछि सेफ है, सेफ फर्ममा छ है। यसरी हामीले बेन्डिङ अनुसार एउटा सेक्सन मोडलसको भ्यालु फाइन्ड आउट गर्छौँ। त्यो सेक्सन मोडलस अनुसार एउटा सेक्सन चुज गर्छौँ। त्यो चुज गरेको सेक्सन है बेन्डिङमा ठिक छ भनेर जुन चुज गरेको सेक्सन छ अथवा सेक्सन मोडलस पुग्ने गरी जुन हामीले चुज गरेको सेक्सन छ त्यो सेक्सनलाई चाहिँ अब अरू प्यारामिटरहरूमा अरू अरू फिल्डमा चाहिँ हामी चेक गर्ने हो। Shear force, deflection, web crippling, web बक्लिङमा चाहिँ हामीले चेक गर्ने हो। यदि ती सबैमा पनि सेफ छ भने हामीले चुज गरेको सेक्सन चाहिँ फाइनल भयो। कुनै एउटामा मात्र अनसेफ छ भने अर्को सेक्सन चुज गरेर फेरि पनि हामीले चेक गर्नुपर्ने हुन्छ है।
त्यो sigma AC into TW into B होइन?
हजुर,
अनि 448 त आउँदैन होला।
बी भ्यालु भनेको
200।
बी भ्यालु भनेको 475 mm जति आउँछ होला। 300 plus 350 by 2 check गर न है।
448.4 आउँछ किलोन्युटन।
448.4 छ, ठिक छ ल, अझै बढी छ भने त भइहाल्छ। यति मात्र गरेपछि चाहिँ हाम्रो यो एउटा सिम्पल बिमको प्रब्लम चाहिँ सल्भ हुन्छ। सृष्टि ठिक छ, केही छ यसमा? ल हामी झन्डै टाइम त अघि नै भ्याइसक्यो रहेछ, योभन्दा अघि नजाउँ